मलाई भन्न दिनुहोस्। तपाईहरुले भन्ने मैले धैर्यतापूर्वक सुनेको छु। मैले तपाईहरुले भनेको धैर्यतापूर्वक सुनेको छु। मेरो तर्क सुन्नुहोस्।
सबै कराएपछि सबै दोहोरो त्यही खेल्न थालिसकेपछि कसरी जाने?
मेरो तर्क सुन्नुहोस्।
ल मान्य सदस्यहरू, बाँकी सदस्यहरू बस्नुहोस्। ल मान्य सदस्यहरू, के भएको यो? मान्य सदस्यहरू, हामीले समय सम्माननीय प्रधानमन्त्रीजीले बोलिरहनु भएको छ, बोलाइ मिलेन भनेर केही आपत्ति, केही नियम आपत्ति गरिरहनु भएको छ, त्यसमाथि आफ्नो कुराहरू राख्दै हामीले कार्यक्रमलाई अगाडि लाँदैछौँ। तर पक्ष विपक्ष भएर मान्यहरू यहीँ दोहोरी खेलेर त यो संसदीय कारवाही अगाडि जान सक्दैन। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र के आपत्ति केमा हो त्यसमा छलफल गर्दै हामी अगाडि बढौँ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, समय लिएर मात्रै कुराहरू राख्ने गरौँ। अहिले सम्माननीय प्रधानमन्त्रीजीलाई समय प्राप्त भएको छ, उहाँले आफ्नो कुरा राख्नुहुन्छ। त्यो राख्दाखेरि आपत्ति भएको कोही मान्य सदस्यहरूलाई खास विषयमा आपत्ति भन्दा पनि नियममा आपत्ति केही भयो भने यो नियम मिलेन भनेपछि हामी त्यसमा छलफल गरेर अगाडि बढ्छौँ।
अब म मान्य सदस्यहरू,
अहिले मान्य सदस्य प्रधानमन्त्रीजीलाई आफ्नो कुरा राख्न दिउँ, यसको बारेमा के गर्ने भन्ने कुरा त्यस पछाडिको कुराहरू हुनेछ। मान्य सदस्यहरू, प्रधानमन्त्रीजीलाई आफ्नो कुराहरू राख्न दिएपछि आफ्ना प्रमाण पेश गर्ने, छलफल गर्ने, त्यस पछाडिको कुराहरू छ, आफ्नो कुरा राख्ने समय दिउँ उहाँलाई। मान्य सदस्यहरू, उहाँका तर्क के हुन्, भनाइ के हो त्यो सुन्नु पर्ला नि।
मेरो पुरै कुरा सुनेपछि खण्डन गरे हुन्छ नि, मेरो पुरै कुरा सुनेपछि विरोध गरे भइहाल्छ नि। म तथ्य राख्दैछु, तथ्य म यहीँ छ, तपाईँले त्यो मोबाइलमा देखाएको तथ्य म तपाईँको अगाडि अहिले नै पढेर सुनाउँछु।
यसरी कराएर मान्य सदस्यहरू बसेर तर्कसँग ढङ्गबाट बैठकलाई अगाडि लान म अनुरोध गर्छु। तपाईँहरू सबै कराएपछि, सबै बोलेपछि, सबै उठेपछि कसलाई बोल्न दिने, कसको कुराहरू सुन्ने?
ल ल बस बस बस।
तपाईँहरू सबै कराएपछि सबै दोहोरो त्यही खेल्न थालिसकेपछि कसरी जाने? म फेरि मान्यज्यूहरूलाई भन्न चाहन्छु, अहिले स्पष्टीकरणको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीजी रोस्टममा समय पाएर आउनुभएछ। उहाँले राख्नुभएका कुराहरूसँग मान्यज्यूहरू सहमत असहमत केही पनि हुन सक्नुहुन्छ। खालि नियमसङ्गत भएन, तथ्यसङ्गत भएन भन्ने कुराहरू यहाँले गर्नुभएको छ, त्यो कुराहरूलाई यहाँ सुनिएको छ। ल मान्य सदस्यहरू, बाँकी सदस्यहरू बस्नुहोस्। सबैले नियम आपत्ति गर्न खोज्नु भएको छ। रघुजी पन्त के हो? ल तपाईँ आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्यहरू बस्नुहोस्, उहाँले कुरा राख्नुहुन्छ। ल मान्य सदस्यहरू, के भएको यो? मान्य सदस्यहरू, पालो पालो दिन सकिन्छ, पालो पालो दिन सकिन्छ, यहाँबाट कसलाई दिनुपर्छ भन्ने कुराको निर्देशन हुन्छ। होइन, मान्य सदस्यहरू आलो पालो गरेर आफ्ना कुराहरू राख्न सकिन्छ। यही दोहोरी खेलेपछि त कसरी समस्याको सुनवाई हुन्छ? मैले पहिलो समय रघुजी पन्तलाई दिएको छु नियम आपत्तिमा। मान्य सदस्यहरू बस्नुहोस्, मान्य सदस्यहरू बसौँ। ल रघुजी पन्त के हो, छोटोमा तपाईँको नियम आपत्ति राख्नुहोस्।
सभामुख महोदय, प्रधानमन्त्रीले जे कुरालाई जस्टिफाई गर्न खोज्दै हुनुहुन्छ, मैले बोल्न त पाऊँ सभामुख महोदय? यो हाउस शान्त त होस्।
बोल्नुहोस्, यहाँलाई बोल्न दिइन्छ।
ल भाइहरू,
तपाईँ यता बोल्ने हो, बोल्नुहोस् मान्य सदस्य।
सभामुख महोदय,
मान्य सदस्यहरू बसौँ, मान्य सदस्यहरू आसन ग्रहण गरौँ। अहिले मान्य सदस्य रघुजी पन्तलाई नियम आपत्ति केमा हो, मैले उहाँलाई समय दिएको छु।
सभामुख महोदय, सभामुख महोदय, म आफ्नो कुरा सुरु गर्छु।
मान्य सदस्यहरू बसौँ, अरू मान्य सदस्य बसौँ, उहाँको के नियम आपत्ति हो सुन्नुहोस्।
सभामुख महोदय, हामी प्रधानमन्त्रीज्यूबाट, पूर्व प्रधानमन्त्रीज्यूहरूबाट, उहाँहरूबाट बोल्दाखेरि सिक्छौँ, हाउसले सिक्छ। किन सिक्छ भन्दाखेरि उहाँहरूले संसदको मर्यादा, संसदको नियमावली, संविधान आदि यी सबै हो।
नियम आपत्तिमा राख्नु मान्य सदस्यजी हो,
नियमावली भन्दैछु म, नियमावलीकै कुरा गर्दैछु। मलाई विषयमा आउन दिनु पर्यो नि, बोल्न दिनु पर्यो नि।
होइन,
यो डिस्टर्ब गर्न पाइएन सभामुख महोदय। त्यसले साथीहरू हामी पनि उठ्छौँ, हाम्रो साथीहरू पनि उठ्छौँ, चल्दैन, यस्तो हुँदैन।
छोटोमा राख्नुहोस् मान्य सदस्य।
सत्ता पक्षको बाहुबली प्रदर्शन गर्ने ठाउँ हो यो संसद। यो सत्ता पक्षले बाहुबली प्रदर्शन गर्ने अखडा हो यो।
सभामुख महोदय, हिजो मात्र, म फेरि आएँ विषयमा, हिजो मात्र अदालतमा यो विषय गइसक्यो र यो अदालतले अन्तरिम आदेश जारी गरिसक्यो। अन्तरिम आदेशको स्पिरिट त्यो ठिक थियो, सरकारले गरेको काम ठिक थियो भने त अदालतले अन्तरिम आदेश जारी गर्न त सक्दैन थियो। त्यो अन्तरिम आदेशलाई प्रधानमन्त्रीज्यूले रेस्पेक्ट गर्नु पर्यो र आफूले हिजो गरेको कामलाई जस्टिफाई गर्न यहाँ मिलेन। विषय अदालत सबजुडिस भइसकेको विषयमा प्रधानमन्त्रीले यहाँ फेरि क्लियरिफिकेसन दिइराख्न जरुरी छ? यो बोल्न पाइन्छ यसरी? यसरी जे पनि गर्न पाइने हो? अदालतको विचाराधीन विषयमा न सत्ता पक्षले न हामीले, हामी कसैले पनि पाउँदैनौँ। र म अलिकति यो हाम्रो जिकिर के हो भन्दाखेरि सभामुख महोदय, अहिले जुन विधेयक राष्ट्रपतिले प्रमाणित गरेर पठाउनु भएको छ त्यो विधेयक निष्क्रिय अवस्थामा छ। हाम्रो त्यो तर्कलाई अदालतले पनि मान्यो र संविधानको, म यहाँ संविधान पढेर सुनाउँछु, 11 को बोल्नै नदिने हो भने बोल्न नदिने सत्ता पक्ष चलाउँछ।
तपाईँ यता बोल्नुहोस् मान्यज्यू।
सभामुख महोदय, संविधानको धारा 111 तल आरमा 112मा कुरा गर्छु सभामुख महोदय। संविधानको 111 को 10मा के भनेको छ भने कुनै विधेयक विचाराधीन रहेको अवस्थामा सदनको अधिवेशनको अन्त्य भए पनि त्यस्तो विधेयकमाथि आगामी अधिवेशनमा कारवाही हुन सक्नेछ। हेर्नुहोस् है प्रश्न। तर कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ। म पढ्दै जान्छु। 112मा र 113 12मा विधेयक फिर्ता लिने कुरा छ। 113मा के भन्छ भन्दाखेरि विधेयकमा प्रमाणीकरण, एक धारा 111 बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिने विधेयक उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरी पेश गर्नुपर्नेछ। हामीले समातेको बुँदा यही हो सभामुख महोदय। अहिलेको विधेयकमा कुन हाम्रो तपाईँको सही छ? तपाईँ सभामुखको हैसियतले तपाईँले सही गर्नुभएको छ? छैन भने यो विधेयक कसरी आधिकारिक भयो? यो विधेयक निष्क्रिय अवस्थामा छ र हाम्रो निष्क्रिय भइरहेको, निष्क्रिय छ भन्ने तर्कलाई हिजोको अदालतको अन्तरिम आदेशले पनि पुष्टि गर्यो। त्यस कारणले यो विषयमा प्रधानमन्त्रीले यहाँ व्याख्या गर्ने होइन, यो चुप लाएर बस्ने हो, यो अदालतमा गइसक्यो। धन्यवाद।
ल धन्यवाद। मान्य विश्वप्रकाश शर्मालाई के भन्दै हुनुहुन्छ छोटोमा?
सम्माननीय
ल ल मान्य सदस्यहरू बसौँ, विश्वप्रकाशलाई समय दिएको छ, उहाँले राख्दै हुनुहुन्छ।
सभामुख महोदय, अहिले हामीले छलफल गरिरहेको विषय एकदमै गम्भीर विषय छ। त्यसकारण म सबैभन्दा पहिले अपिल र आग्रह चाहिँ के गर्न चाहन्छु भने कुनै पनि विधेयकको सन्दर्भमा या कुनै पनि संसदले लिने निर्णयको सन्दर्भमा विषयमा वस्तुगत भएर गम्भीरतापूर्वक छलफल गरौँ, आवेगलाई चाहिँ तिलाञ्जली दिने कोसिस गरौँ। यसमा लेखेको विषयमा अहिले माननीय सदस्य, प्रतिपक्षी दलका सदस्यले बोल्दै गर्दा यताबाट साथीहरूले आवाज उठाउनुभयो र उहाँले बोल्दै गर्दा अलिकति डिस्टर्बको अनुभूति भयो। यताबाट साथीहरूले सही गर्नुभयो म बिल्कुलै भन्दिनँ, तर सँगैमा के नबिर्सौँ भने एकजना माननीय सदस्यले बोल्दै गर्दा यताबाट कसैले आवाज उठाएर डिस्टर्ब गर्नुभयो भने त्यो डिस्टर्ब हो, सही भएन म भन्न सक्छु। तर यो देशको सम्माननीय प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर बोल्दै गर्दा त्यताबाट चाहिँ सही भएको छ, तपाईँहरू कसैले पनि भन्न सक्नु। त्यसैले हामी सांसदहरूले राख्दै गर्दा हाम्रो समयको उपयोग गर्ने जति संविधानले अधिकार दिएको छ त्यतिकै यो देशको सम्माननीय प्रधानमन्त्रीले आफ्नो कुरा राख्ने कुरा र राख्दै गर्दा संयम र धैर्यतापूर्वक सुन्नुपर्ने विषय हामीले आत्मसात गरौँ, आग्रह गर्न चाहन्छु। अब रह्यो विषय, यो नियमापत्ति गर्दै गर्दा यो संविधानको 111 आदरणीय मित्रले पल्लोपट्टिबाट पढ्दै गर्दाखेरि मैले सर र पहिलो पटक यसलाई यो धारालाई पढेँ। सम्माननीय सभामुख महोदय, यसले के भन्छ भन्दाखेरि भने धारा 111 बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिने विधेयक उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरी पेश गर्नुपर्नेछ भन्छ। बिल्कुल सही कुरो उठाउनु भएको छ। तर यसले के भन्दैन भने त्यो विधेयकमा सही श्री अग्निप्रसाद सापकोटाले गर्नुपर्छ या त्यो विधेयकमा सही श्री देवराज घिमिरेले गर्नुपर्छ भन्दैन। यसले सदनको सभामुखलाई चिन्छ, यसले सदनको राष्ट्रिय सभाको अध्यक्षलाई चिन्छ, व्यक्तिलाई चिन्दैन। अब रह्यो यो निष्क्रिय हो या होइन भन्ने कुरो। सरकारले यसरी सम्माननीय राष्ट्रपतिबाट ल्याउनु पर्थ्यो या सदनमा ल्याउनु पर्थ्यो या सङ्कल्प प्रस्तावमा ल्याउनु पर्थ्यो। हाम्रा बीचमा धेरै विचारहरू प्रक्रियाको सन्दर्भमा विवादहरू हुन सक्दथ्यो। तर साथीहरूले उठाउनु भएको कुरामा यही हो, यो नेपालको संविधान हो, यो हामीले बनाएको हो, यहाँ सबैको हस्ताक्षर छ। यसको 111ले के भन्छ, विधेयक पारित गर्ने विधि भन्छ। विधेयक पारित गर्ने विधिको 10 नम्बरमा आइसकेपछि यसले के भन्छ भने कुनै पनि विधेयक विचाराधीन रहेको अवस्थामा सदनको अधिवेशनको अन्त्य भए पनि त्यस्तो विधेयकमाथि आगामी अधिवेशनमा कारवाही हुन सक्नेछ भन्छ। अर्थात् अघिल्लो सदनको चिज यसले बेहोर गर्न सक्थ्यो, अघिल्लो सदनमा उत्पत्ति भएको नागरिकता विधेयक यो सदनमा पनि आउन सक्थ्यो। यो सदनमा त्यो ल्याउनु हुँदैन भनेर यसले कहीँ पनि भन्दैन। यदि सरकारले चाहेको भए यो विधेयकलाई यहाँ ल्याउन सक्थ्यो। तर यो सँगैमा त्यो 111 को 10ले के भन्छ भने निष्क्रिय हुन्छ कि होइन, हो कि होइन भन्ने कुराको बडा वस्तुगत यसमा लेखिएको धारा र यसको स्पिरिटमै छलफल गरौँ न। के लेखिएको छ भन्दा, तर कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा, फेरि दोहोऱ्याएर भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, तर कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ भन्छ। प्रतिनिधि सभा विघटन भएको अवस्थामा या कार्यकाल समाप्त भएको अवस्थामा के निष्क्रिय हुन्छ भन्दा राष्ट्रिय सभामा रहेको कुनै विधेयक निष्क्रिय हुन्छ, प्रतिनिधि सभामा विचाराधीन रहेको विधेयक निष्क्रिय हुन्छ। तर नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभामा विचाराधीन थिएन। माफ गर्नुहोला प्रतिपक्षी दलको नेता प्लस आदरणीय साथीहरू, यो विधेयकका सन्दर्भमा हाम्रा विमति हुन सक्छन्, प्रक्रियाको सन्दर्भमा अझै पनि प्रश्न उठाउन पाइन्छ। तपाईँले प्रश्न उठाउँदै गर्दा राष्ट्र प्रधानमन्त्रीजीले त्यहाँबाट जवाब दिँदै गर्दा मात्रै एउटा सांसद उभिएर तपाईँलाई के भन्दैछ भने प्रतिनिधि सभा या राष्ट्रिय सभामा विचाराधीन रहेको भन्नु र प्रतिनिधि सभा र राष्ट्रिय सभाले दुई दुईचोटि पारित गरेर पठाएको भन्नुको बिचमा फरक हुन्छ। यो फरक चाहिँ मैले तपाईँहरूलाई यो विधेयकको रूपमा देखाएँ र माफ गर्नुहोला, मैले यो मेरो पार्टीको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय बोकेर ल्याएको बुकलेट होइन, यो नेपाल देशको संविधान हो जो निर्माण गर्दै गर्दा म यो देशको जनता मात्रै थिएँ, हस्ताक्षर तपाईँहरूले गर्नुभएको छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अहिले हाम्रो विषय सार्वजनिक महत्त्वको वक्तव्य मार्फत आइरहेका विषयमा प्रधानमन्त्रीजीले आफ्ना कुराहरू राखिरहनु भएको छ। सन्दर्भवश नियमसङ्गत नजाने कुरा, आपत्तिजनक उठेका कुराहरूलाई हामीले हामीसँग भएको नियमबाट गाइड गरेर कामहरू गरिरहेका छौँ। यसमा भाव उत्तेजनामा आएर आफ्ना तर्क र वितर्कहरूको यी जुदा र यी टुङ्ग्याउने गरी गएर यो समस्याको समाधान पनि हुनेवाला छैन। लागेका कुराहरूलाई आपत्तिजनक हुँदा आलो पालो अनुमति लिएर हामी बोल्ने हाम्रो प्रणालीलाई अवलम्बन गरौँ र स्पष्टीकरणसँग सम्बन्धित भएर सम्माननीय प्रधानमन्त्रीजीलाई मैले टाइम दिएको छु र म प्रधानमन्त्रीजीलाई पनि यी सबै कुराहरूमा अहिले टुङ्गो नलागेको, अझ न्यायालयले अन्तरिम आदेश दिइसकेको समेत परिस्थितिमा आफ्ना कुराहरूलाई राखेर अगाडि बढ्न म समय दिन्छु। नागरिकताको बारेमा हामी छलफल गरिरहेका छैनौँ, यसमा आपत्ति केही छ? मान्य अमरेश सिंहलाई के छ तपाईँको कुरा राख्नुहोस्, छोटोमा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 113 मा प्रश्न लेखेको छ विधेयक प्रमाणीकरणको बारेमा। यसको 113 को दफा 3 मा के लेखेको छ भने प्रमाणीकरणको लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयक पुनर्विचार हुनु आवश्यक छ भने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र निजीले सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनेछ। त्यसैको उपदफा 4 मा के भनेको छ, राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि विधेयक ऐन बन्नेछ। मेरो ध्यान आकर्षण सभामुखलाई के छ भने यो उपदफा 4 प्रति छ। त्यो विधेयकको सन्दर्भमा दुईटी सदनले पारित गरेर सन्देशसहित आएको फेरि पारित भएर गएको पछि कुन संविधानको तहत, कुन ऐन कानुनको तहत तत्कालीन राष्ट्रपतिले प्रमाणीकरण गरेन भने त्यसको लागि के कारबाही हुने? एउटा कुरा के भने जनतालाई, गरिब जनतालाई, कमजोर जनतालाई यो संसदको रेस्लिङको शिकार बन्न दिनु हुँदैन। जहाँसम्म यहाँको अदालतको सवाल हो, यहाँको अदालत एकल जातीय हो, त्यसको नियुक्ति प्रक्रिया गलत हो, त्यसको नियुक्ति प्रक्रियामा हाम्रो आपत्ति छ। किनकि जुन देशको अदालत, जुन देशको आर्मी, जुन देशको अर्थतन्त्रमा समावेशी हुन सक्दैन, त्यसमा कमजोर वर्ग कहिले पनि न्याय पाउन सक्दैन। यो अदालतबाट मधेसी, जनजाति, दलित महिला अदालत कहिले पनि न्याय पाउँदैन, राखेको पनि छैन। दोस्रो कुरा, संसदमा पनि यो नागरिकता विधेयक जसको छोराछोरी बिचरा अल्पत्र भएर कोही सुसाइड गर्ने अवस्थामा छ, कोही अल्पत्र परेको अवस्थामा छ, त्यसको मुद्दा लिएर राजनीतिक भुकुन्डो बनाउनु पाउँदैन, राजनीतिक फुटबल बनाउनु पाइँदैन। त्यस कारणले त्यो बेला जो प्रधान राष्ट्रपतिले प्रमाणीकरण गर्ने उहाँलाई कानुनी कारबाहीको दायरामा लानुपर्छ, किनकि संविधानभन्दा माथि कसैको पदलाई दिएको छैन। त्यस कारणले कसले गर्यो यो हाम्रो यो प्रतिनिधि सभाको कार्यकालको विषय होइन, पहिले पास भइसकेको विषय हो। पास भइसकेको विषयपछि त्यसो भए त संविधान सभाको विषय हो, यो संविधानको सिग्नेचर छैन।
मान्यजी ध्यान आकर्षण भयो, बस्नुहोस्। धन्यवाद।
धन्यवाद।
ल प्रधानमन्त्रीजी आफ्नो कुराहरू राख्नुहोला।
सम्मान्य सभामुख महोदय, मैले आफ्नो स्पष्टीकरण प्रस्तुत गर्दै गर्दा हाउसमा डिबेट होस् या हुनुपर्छ भन्ने सोचेको पनि थिइनँ। मैले मान्य सदस्यहरूले राखेको प्रश्नको लागि धन्यवाद भनेको थिएँ र नागरिकताको विषय मैले पहिले नै बोल्दाखेरि अलि बढी व्याख्या गर्नुपर्ने एउटा विषय छुटेको रहेछ, तपाईहरूले सम्झाइदिनु भयो, धन्यवाद पनि भनेको थिएँ। म यो सम्मानित सदनलाई मैले केही समय पहिले प्रश्न उत्तर कार्यक्रमका सन्दर्भमा यो विधेयकका सन्दर्भमा हाम्रो सदनभित्र पनि विभिन्न विचार छन्, प्रवृत्ति छन्, सोच र मतहरू छन् भन्ने कुरा गम्भीरताको साथ र इमान्दारिताको साथ राखेको थिएँ। म मान्य सदस्यहरूलाई स्मरणको निम्ति आग्रह गर्दछु, अहिले पनि हाम्रो स्थिति त्यही छ। स्थिति कहाँनिर छ? अघिल्लो पटक दुई पटक संसदले पारित गरेर सभामुखले प्रमाणीकरण गरेर अन्तिम प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पठाएको विधेयकको हैसियत के हुन्छ भन्नेमा पनि हाम्रो मत एक ठाउँमा हुन सकिरहेको छैन। मैले जसरी प्रश्न उत्तरको बेलामा प्रतिपक्ष दलका तर्कहरूलाई पनि राखेको थिएँ जस्ताको तस्तै, एउटा मत यस्तो पनि छ भनेर सत्ता पक्षको मत पनि राखेको थिएँ। यो बारेमा हामीले गम्भीर रूपले छलफल गरेर या त हामीले साझा धारणा बनाउनु पर्ने हुन्छ या संविधानको व्याख्या ठिक ढङ्गले गर्ने कुरामा हामीले अझ बढी गृह कार्य गर्नुपर्ने हुन सक्छ पनि भनेको थिएँ। र अघि मैले बोल्दा यो विषय त अहिले अदालतमा अल्पकालीन स्टे भनेर भइ नै सक्यो, हामीले अब यो विषयमा धेरै चाहिँ विवाद गरिराख्नुको औचित्य पनि छैन, अदालतको सबजुडिस त भइसक्यो पनि त भनेको थिएँ। म प्रतिपक्षी दलका मान्य सदस्यहरूलाई विनम्रतापूर्वक के भन्न चाहन्छु भने तपाईहरूले लाइन लगाएर मलाई बोल्न पर्यो, तैँले हामीले त प्रक्रिया उठाएको हो भन्न पर्यो भन्नु एउटाले भन्नुभयो, पुगेन, फेरि अर्कोले भन्नुभयो पुगेन, फेरि अर्कोले लाइन लगाएर तपाईहरूले राखिसकेपछि मैले के सोचेँ भने अब मैले पनि यो विधेयकको स्थितिबारे मेरो बुझाइ, सरकारको बुझाइ, गठबन्धन यतापट्टि सत्ता पक्षीय गठबन्धनको बुझाइ त राख्नु नै पर्यो। मैले त्योभन्दा बढी गर्न खोजेको होइन। मैले प्रतिपक्षसँग पनि मिल्ने हदसम्म समझदारी बनाएर जानुपर्छ भन्ने कुरामा म बडो प्रष्ट छु र मैले यही सदनभित्र पनि यसलाई सुचारू गर्नको निम्ति सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले मैले भूमिका खेल्दै आएको छु, खेल्दै पनि जान्छु। यो कुरा पनि म प्रष्ट पार्न चाहन्छु। मैले यहाँ विवाद चर्काउन खोजेको पनि छैन। तर हामी अहिले साँच्चै नै एउटा अप्ठ्यारो स्थितिमा संविधानको व्याख्या कसरी गर्ने, के हो भन्ने बारेमा एक ठाउँमा गएर हामी परेकै छौँ। दुईटै सदनबाट दुई पटक पारित भएर राष्ट्रपति कहाँ गएको र राष्ट्रपतिले होल्डमा राखेको विधेयकको हैसियत के हुन्छ संविधानले प्रष्टसँग केही पनि भनेको छैन। 15 दिनपछि नगरेपछि स्वतः खारेज हुन्छ, निष्क्रिय हुन्छ, जस्तो अघि मान्य रघुजी पन्तले यहाँ पढेर सुनाउनु भयो। त्यस्तै गरी प्रष्ट भनिदिएको भए त हाम्रो बिचमा विवाद गर्नुपर्ने, बहस गर्नुपर्ने कारणै हुने थिएन नि। दुई पटक पास भएको भए पनि राष्ट्रपति कहाँ गएर 15 दिनपछि प्रमाणीकरण नगरेपछि स्वतः खारेज हुन्छ, निष्क्रिय हुन्छ भनिदिएको भए वा त्यसो भयो भने नयाँ सरकारले फेरि त्यो विधेयकलाई अगाडि बढाउनु पर्ने छ भनिदिएको भए हामीले विवाद गरिराख्नु पर्ने थिएन। त्यो केही पनि भनेको छैन। खारेज हुने, निष्क्रिय हुने पनि भनेको छैन। सरकारले फेरि त्यही विधेयकलाई अगाडि बढाउनुपर्छ, सदनमा लानुपर्छ भनेको पनि छैन। त्यो स्थितिमा मैले प्रधानमन्त्रीको हैसियतले कानुनविद, संविधानविदसँग एक दिन होइन, दुई दिन होइन, धेरै पटक मैले छलफल गरेँ। त्यहाँ विभिन्न मत मतान्तरहरू देखा परे। यो राष्ट्रपतिले सिधै प्रमाणीकरण गर्नपर्छ, गर्न मिल्छ, गर्नुपर्छ र मात्रै संविधान ट्र्याकमा आउँछ भन्ने मत पनि देखियो, होइन फेरि ल्याउनुपर्छ भन्ने मत पनि देखियो। त्यसपछि हामीले के सोच्यौँ त भन्दा यो गृहकार्य सकिसकेपछि यो विधेयकको उत्पत्ति भएको ठाउँ कुन थियो भन्दै जाँदा त विधेयक त सरकारले उत्पत्ति गर्ने हो, उत्पत्ति स्थल, उद्गम स्थल विधेयकको त सरकार हो। अनि सरकारले सदनमा प्रस्तुत गर्ने हो, सदनमा बहस गरेर पारित हुने हो, सभामुखले प्रमाणित गरेर राष्ट्रपति कहाँ पठाउने हो, अन्तिम प्रमाणीकरण भएपछि कानुन बन्ने हो। यो लजिकको आधारमा हामीले के भन्यौँ भने क्याबिनेटबाट हामीले सिफारिस गरेनौँ। म मान्य सदस्यलाई एउटा महत्त्वपूर्ण कुरामा ध्यान आकर्षण गर्न चाहन्छु, विवाद गर्न खोजेको होइन। हामीले के गरेनौँ भने राष्ट्रपति कहाँ क्याबिनेटले निर्णय गरेर सिफारिस गरेनौँ, किनभने सिफारिस गर्ने हैसियत क्याबिनेटको रहेन। सदनबाट पारित भएर राष्ट्रपतिमा पुगेको विधेयकलाई तपाईले प्रमाणित गरिदिनुहोस्, प्रमाणित गर्नको लागि सिफारिस गरिन्छ भन्ने हैसियत संविधान त हामीलाई छैन भन्नेमा हामी क्लियर भयौँ पनि, म पनि क्लियर छु।
त्यसो भएपछि हामीले के भन्यौँ भने नेपाली जनताको सर्वोत्तम हितलाई ध्यानमा राखी संविधानको संरक्षकको भूमिका निर्वाह गरी सङ्घीय संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पेश भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक प्रमाणीकरण गर्नका लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष अनुरोध गर्ने। अनुरोध, सिफारिस, दुईटा शब्दको बिल्कुल फरक अर्थ हुन्छ। हामीले किनभने राष्ट्रपतिले प्रधानमन्त्री र मन्त्री परिषदको सिफारिसमा मात्रै काम गर्ने भन्ने संविधानको मर्म छ एकातिर, अर्कोतिर दुवै सदनबाट पारित भएको विधेयकको हैसियतको स्थिति छ, होल्डमा छ राष्ट्रपति कार्यालयमा। त्यो बेलामा सरकारले सिफारिस गर्ने भन्यो भने र अनि राष्ट्रपतिले त्यही सरकारको सिफारिसको आधारमा भन्यो भने फेरि पनि संविधानमाथि प्रश्न उठ्न सक्छ भन्ठानेर हामीले अनुरोध, हामीले के ठान्यौँ त भने राष्ट्रपतिलाई कसै न कसैले थाहा दिन पर्यो, कसै न कसैले थाहा दिन पर्यो कि त्यो विधेयक त्यहाँ छ, दुवै सदनबाट हिजो प्रमाणित भएको थियो, विधिसङ्गत ढङ्गले नै, संविधानसङ्गत ढङ्गले नै त्यो त्यहाँ छ र तपाईँले चाहिँ प्रमाणीकरण गर्न मिल्छ भनेर अनुरोध गर्न पर्यो। त्यो कसले गर्दा सबभन्दा वैधानिक हुन्छ भन्दा त्यो सरकार नै हो। सरकारले त्यो त्यहाँ छ भनेर जानकारी गरायो औपचारिक ढङ्गले। मेरो व्यक्तिगत यो मतको कुरा होइन, यो कानुनविद संविधानविद सबै तर्क वितर्क धेरैको बीचबाट सरकारले यो अरू जस्तो विधेयक होइन, मान्य सदस्यले उठाएको जस्तो यहाँ प्रस्तुत भएको, प्रतिनिधि सभामा पारित भएको, राष्ट्रिय सभाबाट नभएको, राष्ट्रिय सभामा पारित भएको, प्रतिनिधि सभामा नभएको अथवा दुवैबाट नभएको, प्रस्तुत मात्रै भएको, सदन सकिएपछि र अर्को आएपछि त्यो स्वतः जिरोमा जाने स्थितिको यो विधेयक होइन। यो विधेयकको स्थिति विशिष्ट रह्यो। यो विधेयक अब यदि अर्को तर्क एकछिन म तर्क गर्न दिनुहोस् भनेको छु मैले मान्य सदस्यहरूलाई, हाम्रा मत मतान्तर त छँदैछन् आफ्नो ठाउँमा, तपाईँहरूले तर्क गर्नुभयो, मैले नि मलाई भन भन भन्नुभयो नि त तपाईँहरूले, मैले त भन्नै पर्यो। यो विधेयकलाई सरकारले जानकारी दियो राष्ट्रपतिजीलाई, यो पहिल्यै दुईटै सदनबाट पारित भएर आएको, तपाईँ कहाँ छ त्यो दराजभित्र होला हेर्नुहोस् त, र तपाईँले प्रमाणीकरण गर्न मिल्छ भनेर अनुरोध गरेपछि गरेन ल, र यत्तिकै छोडिदिएर अब तपाईँहरूले मान्य सदस्यहरूले भने जस्तै सरकारले त्यही विधेयकलाई फेरि यहाँ प्रस्तुत गर्यो भने एउटा खतरा के, अहिले म कसैलाई आरोप लगाउन नि चाह छैन, म अघिल्लो राष्ट्रपतिलाई आरोप लगाएर केही गर्नुपर्छ भन्ने पनि होइन। मेरो एउटा प्रश्न सबै मान्य सदस्यले गम्भीर रूपले विचार गरौँ, यो दूरगामी दीर्घकालीन अर्थ र महत्त्वको छ भने भोलि संवैधानिक परिषदले हामीले निर्णय गऱ्यौँ, राष्ट्रपति कहाँ पठायौँ, सबै प्रक्रिया पुर्याएर उहाँले फेरि होल्ड गरिदिनु भयो, हुन्छ के हाम्रो हालत? अथवा हामीले फेरि कुनै विधेयक प्रतिनिधि सभा राष्ट्रिय सभा दुवैबाट पारित गरेर पठायौँ, फेरि दराजमा गयो, अर्को राष्ट्रपतिले पनि दराजमै हालिदियो भने हुन्छ हाम्रो स्थिति के? हाम्रो लोकतन्त्रको भविष्य के हुन्छ? हाम्रो यो संविधानको भविष्य के हुन्छ भन्ने प्रश्नलाई एकचोटि हामी सबैले गहिरो गरी विचार गरौँ। यो विषय एकछिन सत्तापक्ष प्रतिपक्ष गरमागरम बहस गर्ने जस्तो मात्रै विषय छैन। नजिर के बस्छ भोलि हामीले यसो गरेनौँ भने चाहिँ नजिर चाहिँ लोकतन्त्रका विरुद्ध, संविधानका विरुद्ध राष्ट्रपतिले जसलाई मन लाग्यो भने गरिदिए हुने, नमन लागेदेखि नगरिदिए हुने भएपछि त्यहाँबाट एउटा कहीँ न कहीँ संविधान र लोकतन्त्रमाथि घात हुने प्रक्रियाको सुरुवात हुने भयो। त्यसकारण यसलाई चाहिँ पास हामीले गरिसकेको हो, प्रक्रिया पुर्याइसकेको हो। अब राष्ट्रपतिलाई स्मरण गराएर प्रमाणीकरण गरिदिएपछि ट्र्याकमा आयो भन्ने हाम्रो बुझाइ छ। अब चाहिँ ट्र्याकमा आयो, संविधान पनि लोकतन्त्र नि बच्यो। संविधानलाई राष्ट्रपतिले आफ्नो स्वविवेकको आधारमा निर्णय लिएर संविधानलाई डिरेल गर्ने खतरा उत्पन्न जो हुन गएका छन् विगतमा, म एउटालाई कसैलाई मात्रै भन्दिनँ, मर्म त धेरै छन् नि, म भित्र पनि छन् नि। म पहिलोचोटि प्रधानमन्त्री हुँदा क्याबिनेटले गरेको डिसिजनलाई राष्ट्रपतिले राति 12 बजे चिठी पठाएर खारेज कसरी भयो र त्यसले देशको सिँगै राजनीति कता घुम्यो भन्ने कुराको अनुभव पनि त हामीसँग छ। मैले अहिले उहाँलाई पनि आरोप गर्न चाहन्न, भर्खरै जानुभएको राष्ट्रपतिलाई नै भन्न चाहन्न। म के मात्रै लोकतन्त्र र संविधानको रक्षाको निम्ति यस्तो विशिष्ट अवस्थामा परेको विधेयकका सन्दर्भमा के चाहिँ गरेर कमभन्दा कम क्षतिसहित संविधानलाई ट्र्याकमा ल्याउने भन्ने कुरा हो। त्यसकारण मान्य सदस्यहरूले प्रक्रिया हो हाम्रो कुरा, कन्टेन्ट होइन भनेर जो भन्नुभयो, म प्रक्रियाकै कुरामा भन्न चाहन्छु। यो संविधानको रक्षा गर्ने र लोकतन्त्रको रक्षा गर्ने दृष्टिले योभन्दा उत्तम चाहिँ अर्को विधि सरकारले देखेन, गठबन्धनले देखेन, त्यसकारण यो गरेको हो। अब जो मान्य सदस्य चित्त बुझ्दैन, चित्त नबुझ्न पाउँछ, तर्क त गर्न सकिन्छ। अहिले मेरो भनाइ अब हामी दुवै पक्ष अब शान्त हौँ भन्ने छ मेरो अनुरोध। मैले अघि पनि भनेको थिएँ, किनभने हामी यहाँ बहस गर्दा गर्दै सदन यो विषय त अदालत पुगिसक्यो, अदालतले अल्पकालीन स्टे दिइ पनि सक्यो। अब हाम्रो भनाइ र प्रतिपक्ष दलका साथीहरूको भनाइ, मान्यहरूको भनाइ दुईटा भए। अब राष्ट्रपतिले प्रमाणीकरण गरिदिएपछि मात्रै सदनको सम्मान हुन्छ। अविच्छिन्न उत्तराधिकारका रूपमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अपमान हुँदैन, सम्मान हुन्छ, संविधानको रक्षा हुन्छ भन्ने एउटा मत भयो। होइन, त्यसो गरे त झन् अपमान भयो नि सदनको, त यहीँ पो ल्याउन पर्छ भन्ने एउटा मत भयो। मैले तर्क सकेँ। मेरो तर्कलाई सबैले गम्भीर रूपले विचार गरिदिनु होला। अदालतको फैसला आएपछि हामीले फेरि बहस त गर्नु नै छ, त्यति बेला गरौँला भनेर मेरो स्पष्टीकरण सकेँ मैले। अब धेरै मान्य सदस्यहरूले सोधेको अर्को प्रश्न, भारतीय नयाँ संसद भवन अगाडिको नक्साको बारेमा के गरिस् भन्ने र त्यहाँ गएर मोदीजीसँग बसेर हात हल्लाएर फोटो खिच्ने भन्नुभयो। मलाई त बडो चाहिँ आश्चर्य पनि भयो। म त्यो नयाँ संसद भवन अगाडि गएकै छैन, मोदी र म त्यहाँ पुगेकै छैनौँ, देखेको पनि छैन। मैले त टिभीमा मात्रै देखेको हो, त्यो नि नेपालमै देखेको हो। अनि त्यो नक्सा अगाडि गएर मोदीजीले र मैले हात हल्ल्याएँ भनेको 100% मोर देन 100 झुटो हो। यो स्पष्ट होस् मान्य सदस्यहरूलाई। यो विषयमा मैले भारतमा कुरा गरेन भन्ने पनि सत्य होइन, मैले कुरा गरेँ। उहाँहरूको आफ्नो तर्क छ, यो सांस्कृतिक ऐतिहासिक हो भन्ने। यो बारेमा हामी छलफल गर्दै रहौँला, जान पनि सकिन्छ। मैले भने नि कैयौँ राजनीतिक विषयमा छलफल भयो, विश्वासको वातावरण बन्दै गएपछि ती समस्याहरू समाधान गर्दै जान सहज हुन्छ भन्ने एउटा राम्रो समझदारी त बनेको छ अहिले। मलाई अहिले तपाईहरूले अलि धेरै नै अप्ठ्यारामा पारेर कुचुक्क पारिदिए फाइदा हुन्छ कि भन्ने नठान्नु होला। मलाई थाहा छ नेपाल राष्ट्रको हाम्रो संवेदनशीलता, राष्ट्रिय हित, स्वाधीनता, हामीले कालापानी, लिपुलेख, लिम्पियाधुराको कुरा गर्दा हामीले कसरी पारित गऱ्यौँ हामी सबैलाई थाहा छ। त्यसकारण राम्रो कुरा भएको छ, सकारात्मक र विश्वासको वातावरण बनेको छ, नक्साको पनि कुरा भएको छ। म यही स्पष्ट पार्न चाहन्छु। अब अर्को मान्य सदस्यहरूले अलिकति नास्तिक होस् कि त आस्तिक होस् कि के होस् भनेर पनि उठाउनु भयो। म सिद्धान्त त र प्रष्ट म धर्मनिरपेक्षतावादी हुँ। सबै धर्मलाई समान मान्यता दिनुपर्छ। राज्यले कुनै धर्मलाई नजिक र कुनै धर्मलाई टाढा बनाउन हुँदैन भन्ने पक्षको हुँ म। यो कुरा प्रष्ट होस्। त्यसकारण मैले भनेको छु, जनताको धार्मिक आस्थालाई सम्मान गर्नुपर्छ। जुनसुकै धर्म सम्प्रदायको जनतामा पनि उनीहरूको आस्थालाई अपमान हुने काम चाहिँ पार्टीहरूले, नेताहरूले, राजनीतिज्ञले गर्नु हुँदैन भन्ने मान्यतामा पनि म दृढ छु। अहिले उज्जैनमा गएर महाकालेश्वरमा पूजा गरेको त मान्य सदस्यहरूले पनि देख्नुभयो, दुनियाँले देख्यो। तर म बुद्धिस्टकोमा गएर बुद्धप्रति आफ्नो तर्फबाट प्रस्तुत गरेका आस्था, सम्मान र गतिविधिहरू पनि यहाँहरूले देख्नुभएकै छ। मुस्लिमहरूले आयोजना गर्ने कार्यक्रममा मुस्लिम टोपी लाएर मैले मुस्लिम समुदायप्रति व्यक्त गरेको सम्मान पनि यहाँहरूले देख्नुभएकै छ। अन्य धर्म सम्प्रदायको जनताको आस्थालाई सम्मान गर्ने मैले अब उज्जैन गइयो, महाकालेश्वर त्यहाँको साँच्चै ऐतिहासिक धार्मिक स्थलको रूपमा रहेछ। एकै दिनमा 1 लाख 1.5 लाखसम्म पर्यटकहरू जाने भव्य संरचना रहेछ। मैले त ठाने एकचोटि हेर्नै पर्ने ठाउँ रहेछ हाम्रो पशुपति जस्तै। अरू हाम्रा पाथिभरादेखि चाहिँ बडीमालिकासम्म हामी अहिले धार्मिक पर्यटनको निम्ति त हामी सबैले कोसिस गर्दैछौँ नि, रामायण सर्किट, बुद्धिस्ट सर्किट, अब बडीमालिका मानस खण्ड सर्किट, के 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 हामी भन्दैछौँ। र सरकार हुनुको नाताले र प्रधानमन्त्रीको नाताले मैले फेरि धार्मिक पर्यटनको प्रवर्धनको निम्ति पनि मैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ भन्ने बुझाइबाट गएको हो। म पुरै बदलिएर अर्कै भएर के के भयो भन्ने पनि होइन। म पहिला पनि गएको छु, यहीँ पनि नेपालकै महाकालेश्वरमा नै गएको छु म, त्यहाँ पनि गएर पूजा गरेको छु मैले। त्यसकारण भ्रम नपरोस्। मैले भने त्यहाँ म त प्राथमिकता मेरो चाहिँ त्यहाँको सोलिड वेस्ट म्यानेजमेन्ट नै थियो। त्यो फोहोर व्यवस्थापन गरेको इन्डियाकै सबभन्दा सफल उदाहरण भएको हुनाले त्यो हेर्नु थियो मलाई। अनि आइटीको सेक्टरमा पनि त्यो टाटा कन्सल्टेन्सी भनेको एउटा इन्डियाको टप मध्येकै रहेछ IT, त्यसलाई पनि हेर्नु थियो। र त्यहाँ गइसकेपछि उज्जैन जस्तो ऐतिहासिक धार्मिक स्थलमा पनि जाने गइदिए हुन्थ्यो भन्ने चाहना भारतको पनि थियो। त्यो लुकेको कुरा होइन, मैले लुकाउने कुरा पनि छैन। मलाई पनि फेरि महाकालेश्वर निकै ऐतिहासिक ठाउँ भनेपछि जाउँ जाउँ पनि लागेकै थियो। म गएँ आएँ, यसलाई योभन्दा बढी भन्न पर्ने केही छैन। मैले यति भने, म त्यहाँ गइसकेपछि भित्र पस्दिनँ भन्ने या गेरु चाहिँ लाउँदिनँ म त मेरै ड्रेसमा भन्ने कुराको केही अर्थ थिएन। यो के अरे प्रोटोकलको कुरा 22सम्म प्रोटोकल रहेनछ। कसले भन्नुभयो, म त त्यसै गएको थिएँ। मलाई मेरो एडिसीले पनि मलाई दौरा सुरुवाल कोटमै लान खोज बल गरे। 2022देखि प्रोटोकल लागू भएर छ, त्यो प्रोटोकल अनुसार गेरु वस्त्र लाएर मात्रै जान पाउने भनेपछि अब म त प्रोटोकल मान्दिनँ भन्दाखेरि पनि त्यो राम्रो हुने भएन। त्यहाँदेखि यसलाई स्वाभाविक लिनु नै उचित छ र हामीले स्वाभाविक रूपमा गयौँ, हेऱ्यौँ, दर्शन गऱ्यौँ, पूजा गऱ्यौँ, आयौँ। यसले धार्मिक पर्यटन प्रवर्धनमा मद्दतै गरेको छ। र इन्दौरमा कतिपय मान्य सदस्यले आफ्नो कस्तो हेपेको नि भन्नुभयो, मलाई त्यस्तो लाग्दैन। पूर्व प्रधानमन्त्रीहरू धेरै जसो जाँदा राज्य मन्त्री नै आएका छन् एयरपोर्टमा। अझ कतिपय जाँदा त सचिव पनि आएका छन्, सहसचिव आएर पनि लगेका छन् कतिपय प्रधानमन्त्रीलाई। हेक्का रहोस्, खास खास क्षणमा मात्रै चाहिँ विदेश मन्त्री या प्रधानमन्त्री नै आउने भनेको एकदम विरल अपवादको रूपमा हुँदो रहेछ, नत्र राज्य मन्त्री नै आउने हो। प्रचण्डलाई भएर राज्यमन्त्री आएको, केपी ओलीलाई भएर राज्यमन्त्री आएको भन्ने होइन। यो आम प्रचलन त्यही छ, हेर्नुहोला। बरु मैले त के महसुस गरेँ भने दिल्लीमा पनि हाम्रा जुनसुकै प्रधानमन्त्री जाँदाखेरिको जस्तै थियो त्यहाँ स्वागत, सम्मान, प्रचार प्रसार। इन्दौरमा चाहिँ अलि विशिष्ट थियो। इन्दौरमा नेपाली र भारतीय ठुलो सङ्ख्यामा जुटेर दुवैतिरका झन्डा हल्लाउँदै, नाच नाच्दै, बाजा बजाउँदै अलि विशिष्ट खालको स्वागत थियो एयरपोर्टमा। अनि इन्दौरबाट उज्जैनसम्म जाँदा अभूतपूर्व बाजा गाजा नाच गान सबै नेपाली हिन्दी थियो र हाम्रा नेपाली दिदीबहिनी दाजुभाइहरूले पनि र भारतीय नेताहरूले पनि यस्तो सम्मान र स्वागत अमेरिकाको राष्ट्रपति आउँदा एकचोटि देखिया थियो, त्यसपछि कहिले देखिया थिएन, अहिले नेपालको प्रधानमन्त्री आउँदा देखियो भने उनीहरूले नै। त्यसकारण हामी जाने कुनै टिमलाई मान्य मन्त्रीज्यूहरू, हामी जति मुख्य सचिव सचिवहरू हामी जो थियौँ, सबै उत्साहित भएर आएको स्थिति हो। धेरै पो राम्रो गरे भन्ने भावसहित आएका छौँ। हामी अपमानित भएको हामीले महसुस गरेनौँ। त्यसकारण यसमा पनि हामीले चिन्ता लिनुपर्ने कुरा छैन। अर्को, अब संसद भवनको मैले भनि नै हालेँ, इपिजीको बारेमा कुरा नभएको होइन। विश्वासको वातावरण बन्दै गएपछि हुन्छ भनेपछि अहिले नै त्यति उछालेर मैले गरेँ भन्ने देखाउनुको अर्थ धेरै छैन, कुरा गरिएको छ। पञ्चेश्वर 26 वर्षदेखि यो अगाडि बढ्न सकेको छैन भन्ने कुरा मैले यस सम्मानित सदनलाई इन्डिया जानु अगाडि पनि भनेकै थिएँ। अहिले धेरै गम्भीर छलफल भयो। पहिला जानु अगाडि पनि गृह कार्यमा पञ्चेश्वरको बारेमा धेरै नै छलफल भयो र हामी सहमति र हस्ताक्षरको नजिकै पुग्यौँ भन्ने पनि भयो। तर अहिले एउटा कुरा महाकाली सन्धिमा टेकेर डिपिआर निर्माण गर्ने कुरा पहिलो हो कि लोअर शारदा जो टनकपुरदेखि झन्डै 160 कति किलोमिटर भारततिर पर्छ, त्यो लोअर शारदामा प्रयोग भएको पानी को विषयको विवाद पहिला टुङ्ग्याउन पर्ने हो कि महाकाली सन्धि कार्यान्वयन गर्ने प्रक्रिया र यो पञ्चेश्वरको डिपिआर तयार गर्ने कुरा मुख्य हो भन्दा हामी सबै केमा पुग्यौँ भने त्यो 160-65 किलोमिटर टाढा भारतभित्र भएको पानीको बारेको विवाद गरेर महाकाली सन्धिमा त पानी त बराबर भनिएको छ। महाकाली सन्धिको धारा 3 मा पानीको भागबण्डाबारे त बडो प्रष्ट लेखिएको रहेछ। नेपाल भारत दुवै सिमाना नदी हो, पानी आधा आधी हो भन्ने नै स्पिरिटमा त्यो भएको हुनाले त्यही सन्धि अनुसार पञ्चेश्वर बहुउद्देश्यीय जलविद्युत परियोजनाको डिपिआर तयार गर्ने, अब अरू डिबेट गरेर यसलाई ढिलो नगर्ने भन्ने निष्कर्षमा भारत पनि नेपाल पनि पुगिएको हो। त्यसो भएको हुनाले यसलाई अब सेड्युल वाइज गर्न पर्यो भन्दा 3 महिनामा डिपिआर त मोटामोटी प्राइमरी बनिसकेको रहेछ, त्यसलाई फिनिसिङ गर्ने काम 3 महिनामा सक्ने, त्यसपछि चाहिँ यो परियोजनाको विकास मोडालिटीबारे 1 वर्षमा गर्ने र अनि त्यो अनुसार दुवैतिरका अधिकारीहरूलाई निर्देशन गर्ने भन्ने सहमति भयो। केही पनि नभएको नि होइन, पुरै चाहिँ टुङ्गियो भन्ने पनि होइन, यी जे भएको यही हो। यो कुरा हाम्रो बुझाइमा हामी एक स्टेप अगाडि गयौँ र हामीले राम्रो फलोअप गर्दै गयौँ भने पञ्चेश्वर परियोजना अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। लक्ष्मणपुर बाँधको बारेमा र सिमाना सँगै सिमानाको बारेमा पनि यो पटक खुलेर कुरा भएकै हो। लक्ष्मणपुर बाँधको पनि कुरा भएको हो, यो डुबानमा परेका सिमानाका सबै कुरा नै भएकै हुन्। सीमा समस्या भन्दा खालि लिपुले कालापानी र लिम्पियाधुरा मात्रै होइन, देशभरिका सीमा समस्या समाधानको कुरा पनि भएको हो। र प्रधानमन्त्री मोदीले भनेको पनि एउटा ठाउँको मात्रै भनेको होइन, मुख्यतः जहाँ मुख्य समस्या हो त्यही भनेको हो, बाँकी सिमानाका सबै समस्या पनि सम्बोधन गर्ने भन्ने भएकै हो। त्यसकारण यसमा पनि हामीले अनावश्यक शङ्का गरिराख्नुपर्ने कुनै कारण छैन। त्यो कुरा गरिएकै हुनाले प्रधानमन्त्री मोदीले बोल्दा पनि डुबानको समस्या समाधान गर्ने कुरा बोलिएको छ, मैले बोल्दा पनि त्यो बोलेको छु। त्यसकारण यसमा हामीले धेरै चिन्ता लिनुपर्ने लाग्दैन। अब राजनीतिक कुराको कुरा भयो भन्नुभयो, राजनीतिक कुरा गर्दा राजाको बारेमा नि भयो कि भनेर पनि एकजना मान्य सदस्यले राख्नुभयो। बिल्कुल भएन। म अहिले यो सम्मानित सदनको अगाडि उभिएर एउटा ऐतिहासिक प्रतिबद्धताका साथ भन्दछु, न राजाको बारे एक शब्द उच्चारण भयो, न हिन्दू राष्ट्र या हिन्दू धर्मबारे एक शब्द उच्चारण भयो, कहीँ कतै कसैले उच्चारण पनि गरेन, हामी त्यसमा प्रवेशै गरेनौँ। अब पीएमसँग 1 to 1 कतिपटक भयो, सट्टापट्टाको नि कुरा भयो कि ढाँटेको पनि भन्नुभयो। यो कुरा पहिलो कुरा पीएमसँग वान टु वान भनेर औपचारिक भएको एकपटक मात्रै हो। मेरो खुलेर भयो, मैले भनि नै सकेँ, सबै विषयमा प्रवेश गरियो, विश्वासको वातावरण बनाऊँ, एक एक गरेर सबै हल गर्न सकिन्छ भन्ने समझदारी पनि बनेको हो। र त्यहाँ लिपुलेख कालापानी या लिम्पियाधुराको जग्गाको सट्टा अर्को भन्ने सन्दर्भ उठेको पनि होइन। यो समस्यालाई वान्स एन्ड फर अल एकपटक सदाको निम्ति हल गर्नुपर्छ, नत्र भने नेपाल भारत सम्बन्ध जहिले पनि यही विषय आउने अनि सहज नहुने भयो भन्ने कुरा भएको हो। अब यो सट्टापट्टाको कुरा भन्ने हो भने अब मैले मेरो नेचर अनुसार त म भनिहाल्छु, अब मैले भन बिग्रिन्छ कि भन्ने अलिअलि डर लाग्यो। पहिला पहिला त म डराउँदैन थिएँ, आजकल अलि डराउँछु। प्याट्ट भन्यो भने भोलि गएर फेरि त्यसैले यो नेपालमा 70देखि नै 71 72 हुँदै 77 78 हुँदै विभिन्न विज्ञहरूले यो विषयमा अध्ययन गरेका छन् र विकल्प सुझाएका छन्। म लिडरसिपलाई, सबै दलका नेताहरूलाई र सबै मान्य सदस्यहरूलाई प्रश्न गर्न चाहन्छु, यो शब्द नि विकल्पवाला शब्द प्रचण्डको आविष्कार होइन। यो 10 वर्ष अगाडिदेखि आविष्कार भएको रहेछ नेपालमा विज्ञहरूले। र त्यहाँ फेरि मेरो प्रधानमन्त्रीसँग विकल्प भनेर कुरा भएको पनि होइन। मैले भारत जानु अगाडि पनि विभिन्न विकल्प पनि हुन सक्छन् भनेर बुद्धिजीवीले पनि सुझाव गरेका छन्, विभिन्न भएको छ भन्ने कुरा मैले पहिला नै भन्थेँ। तर अहिले मेरो एजेन्डा विकल्प होइन। पहिला त हाम्रो भूमि हाम्रो हो भनेर स्थापित गर्ने पहिलो प्राथमिकता हो, त्यसपछि मात्रै कसरी भन्ने कुरा हुन सक्छ, अहिले हुन सक्दैन भन्ने मान्यतामा म प्रष्ट छु। मैले विकल्पबारे कहीँ चर्चा गरेँ भने त्यो भारतसँग गरे हुनाले चर्चा होइन, त्यो नेपालको इतिहासमा यो गम्भीर समस्याको समाधानका बारे विभिन्न विभिन्न बुद्धिजीवी र विज्ञहरूले गरेको अध्ययन अनुसन्धानबाट जे सुझाएको मैले देखेँ त्यो बारेमा मैले यदाकदा चर्चा गर्ने गरेकै छु। तर यो विषय भारत सरकार समक्ष राखेर अब के गरौँ भनेर भएको पनि छैन, मैले गरेको पनि छैन, गर्ने स्थिति पनि छैन। किनभने पहिला त विश्वासको राम्रो वातावरण बनेपछि मात्रै यो विषयमा प्रवेश गरेर हामी सबैले भनेका छौँ कूटनैतिक संवादको तरिकाद्वारा यसको हल गर्नुपर्छ। यो लडाइँ लडेर हल हुने खालको छैन। तथ्याङ्कका आधारमा, इतिहासका घटनाक्रमको आधारमा सबै नक्साहरू राखेर एकले अर्कालाई कन्भिन्स गरेर चाहिँ हामी जानुपर्ने आवश्यकता छ। त्यसकारण यो विषयलाई योभन्दा बढी नबुझियोस् र योभन्दा बढी नतन्काइयोस् पनि भन्ने म चाहन्छु। अब मान्य सदस्यहरूले यो विद्युत बेच्ने कुरा के हो भनेर पनि सोध्नुभयो। विद्युत बेच्ने कुरा अहिले हामीले भारतलाई झन्डै 450 मेगावाट विद्युत दिइराखेका छौँ र अब त्यो बढेर छिटै 1200 मेगावाट हुन सक्ने सम्भावनातिर छ र भोलि 10,000 मेगावाटसम्मको बजार सुनिश्चित गरियो भने नेपालमा लगानी आउन सक्छ र विद्युत उत्पादनको दृष्टिकोणले चाहिँ तपाईँको जेनेरेसनको दृष्टिकोणले, ट्रान्समिसनको दृष्टिकोणले र चाहिँ उपभोगको दृष्टिकोणले पनि नयाँ ठाउँमा पुग्न सकिन्छ भन्ने चाहना नेपालीको हो। तपाईँ हामी सबैले त्यस्तो बजारको सुनिश्चितता खोजेकै हो। तर बजारको सुनिश्चितता खोज्नुको के अर्थ होइन भने हामीले विद्युत उत्पादन गर्दै भारतलाई दिने भने चाहिँ होइन। हामीले पहिलो प्राथमिकता सरकारले नै भनेको छ, पहिलो प्राथमिकता हामीले आफ्नै देशभित्र विद्युत खपत बढाउनुपर्छ र देशभित्रै उद्योगहरू, यातायातहरू, चुलोहरू सबैतिर विद्युत प्रयोग गर्ने कुरालाई प्राथमिकता दिनुपर्छ। त्यति गर्दा गर्दै पनि हामीले फेरि तुरुन्तै सम्पूर्ण रूपले त्यो खपत गर्न सक्ने स्थिति छैन जति हाम्रो पोटेन्सियल छ। त्यो अवस्थामा हामीलाई मार्केट चाहिन्छ र त्यो मार्केटको सुनिश्चितता हामीले खोजेको कुरा हो। र यो पटक 10,000 मेगावाट 10 वर्षमा भन्ने एउटा कमिटमेन्ट भएको छ।
त्यसमा हस्ताक्षर पनि भएको छ, पूर्ण इनिसियल भएको छ, पूर्ण चाहिँ केही दिनभित्र हुन्छ भन्ने मलाई विश्वास छ। मलाई प्रधानमन्त्री मोदीले प्रेस मिटमा संयुक्त बोल्दै गर्दा तपाईँ हामी सबैले पनि सुनेका छौँ, एक्लै कुरा गर्दा पनि उहाँले भनेको केही टेक्निकल कारणले 2-4 दिन लाग्ने मात्रै हो, यो चाहिँ टुङ्गियो भनेको हुनाले टुङ्गिएकै छ। यो हामी सबैको निम्ति खुसीकै कुरा हो। अब देशभरि सीमा मिच्ने क्रम भनेको सीमा समस्या भनेकै त्यही त हो। त्यसकारण त सीमाको समस्या हल गर्नुपर्छ भन्नेतिर लानुको कारण पनि त्यही नै हो। अब यो आइएलएस को बारे पनि मान्य सदस्यहरूले कुरा उठाउनु भयो। एउटा त एयर रुट हामीले नेपालगञ्जबाट लो अल्टिच्युडकोमा त एक खालले टुङ्गियो, हाम्रो त माग हाई अल्टिच्युडको हो, फेरि इन्टरनेसनल रुटको माग हो हाम्रो। हामीले त्यो कुरालाई दह्रोसँग राखिया छ। म मान्य सदस्यहरूलाई पुरै विश्वासको साथ भन्न चाहन्छु, पुरै दह्रोसँग राखिया छ। हामीलाई चाहियो हाई अल्टिच्युडकै चाहियो। हामीलाई महेन्द्रनगर र नेपालगञ्ज, अब भैरवा अलि बढी सेक्युरिटी चाहिँ कन्सर्न भन्ने छ। हामीले मागेको त महेन्द्रनगर, नेपालगञ्ज, भैरवा, विराटनगर सबैतिरबाट पाइयोस् भन्ने हो। तर अहिले नेपालगञ्ज र महेन्द्रनगरबाट पाइयो भने पनि त्यो ठुलो कुरा हुन्छ भनेर दह्रोसँग राखिएको छ। त्योभन्दा दह्रो राख्ने ठाउँ राखिया छ र उहाँहरूको जवाफ चाहिँ नेगेटिभ छैन, नेगेटिभ छैन।
बङ्गलादेश मोडलको जुन कुरा छ, बङ्गलादेश र इन्डियाको कुनै लेनदेन भूमि दिएर उसले उसलाई दिएर उसले उसलाई दिएर भएको होइन। डिस्प्युट थियो, त्यसलाई खुला दिलले सँगै बसेर आफ्नो आफ्नो जमिनमा फर्क्यौँ भनेर आफ्ना आफ्ना जमिनमा बङ्गलादेश र भारत फर्किएर सीमा विवाद समाधान गरे हो, लेनदेन जमिन दिएर जमिन लिएर होइन। कुनै पनि देशलाई, कुनै पनि देशको सरकारलाई, कुनै पनि देशको कुनै पनि संस्था निकाय कसैलाई पनि आफ्नो जमिन आफ्नो भूमि अर्कालाई दिने अधिकार हुँदैन। त्यसकारण यसतर्फ सोच्नै सकिँदैन। जमिन दिने भन्ने कुरा यो संविधानमा छ कि छैन, कानुनमा छ कि छैन होइन, संविधानमा हुन सक्ने कुरै होइन। कहीँको संविधानमा यस्तो हुँदैन र कानुनमा पनि यस्तो कुरा हुँदैन। त्यसर्थ यो जमिन दुर्भाग्य हो। यसरी विदेशी भूमिमा हाम्रो सीमा समस्या समाधान गर्न विकल्प विभिन्न हुन सक्छन्, त्यस्तो होइन। उदारताका साथ तथ्य प्रमाणका आधारमा छलफल गर्न सकिन्छ, कुरा गर्न सकिन्छ, तर सुगौली सन्धिभन्दा ठुलो तथ्य प्रमाण के हुन सक्छ? सुगौली सन्धिभन्दा ठुलो। तर प्रधानमन्त्रीज्यूको भारत भ्रमण फितलो रह्यो, फितलो। लिम्पियाधुरा लिपुलेख कालापानी यहाँ यही पार्लियामेन्टबाट होला, यो पहिलो पार्लियामेन्टले गर्यो होला, तर नेपालको पार्लियामेन्टले सर्वसम्मतिले संविधान संशोधन सिँगै दुईटै सदनले सर्वसम्मतिले पारित गरेको छ, कसैको विरोध छैन। प्रतिनिधि सभाले सर्वसम्मतिले पारित गरेको छ र त्यसलाई संविधानको संशोधनको रूपमा हामीले हाम्रो यहाँ छ नि लोगोमा यो सामेल गरेका छौँ हामीले। अनि हाम्रो भूमि सुगौली सन्धिले तोकेको भूमि 146 वर्षसम्म हामीले भोग चलन गरेको भूमि आज आएर पहिले हाम्रो सदर गराउनु पर्यो भने सदर त सदर भइसक्यो नि, हामीले संविधानले सदर गर्यो, सबैले सदर गर्यो, इतिहासले सदर गर्यो, दुनियाँमा भएका नक्साहरूले सदर गरेका छ, ब्रिटिस पार्लियामेन्टमा भएका नक्साहरूले सदर गरेका छन्, विभिन्न विद्वानहरूले भनेका कुराहरूले सदर गरेका छन्। त्यसकारण यसलाई फेरि अब थप यो त वार्तामा त प्रमाण त देखाउनै पर्छ, यो हाम्रो हो। सुगौली सन्धि पेश गर्नुपर्छ, सुगौली सन्धिका धाराहरू पेश गर्नुपर्छ, अरू सन्धिहरू पेश गर्नुपर्छ। हामीले 1916मा ब्रिटिस रेजिडेन्टले लेखेको पत्र पेश गर्नुपर्छ, 1920मा ब्रिटिस रेजिडेन्ट र नेपाल सरकारका बिचमा भएको शारदा ब्यारेज सम्बन्धी एग्रिमेन्ट हो, त्यसको हेर्न पर्ला अथवा विभिन्न विद्वानहरूले लेखेका हेर्नु पर्ला, त्यो त आफ्नो ठाउँमा छ।
तर यथार्थ यो जमिन हाम्रो हो। यो जमिनलाई विवादास्पद जस्तो गरेर, यो विवादास्पद होइन, विवादास्पद बनाउन खोजियो। अर्को कुरा यहाँ चलेको थियो कुरा, यो भन्न नहुने यस्तो पनि कुरा हुन्छ र सिमाना मिचिने हामी बोल्न नहुने, सीमाभन्दा वरासम्म आएर छिमेकी मित्र राष्ट्रका फौज बस्ने, अनि फौज हाम्रो सिमानाभन्दा ओर आएर, उहाँहरूले भनेको सिमानाभन्दा ओर आएर भारतीय फौज बस्यो भन्ने कुरा चाहिँ हामीले भन्न नहुने। अनि त्यो कुरा हामीले गर्नका लागि अड्कली अड्कली, डराई डराई, खटाई खटाई, सोची विचारी बोल्न नसक्ने, भन्न नसक्ने। म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, बहुतै यो जस्तो भ्रमणै कहिले थिएन, ऊ जस्तो भ्रमणै कहिले थिएन, आदि इत्यादि। अब यहाँ हुन त राँगा चढेको कुरा फेरि ओमिट हुने होला। ओमिट भए पनि मैले के भन्छु भने, म किशोर हुँदाखेरि सभामुख महोदय राँगाका पिठ्यौँमा बसेर भैँसी चराउँथेँ, म चढ्या हो। पूर्व राष्ट्रपति रामवरण यादवजी र एकपल्ट मेरो कुरा चल्दा मैले उहाँलाई भने, म त राँगाका पिठ्यौँमा बसेर चराएको, राँगा चराएको भनेर भने। उहाँले म त झन् तराईको मान्छे, झन् बढी राँगा भैँसीका पिठ्यौँमा बसेर मजाले कति चराइयो कति चराइयो उहाँले पनि भन्नुभयो। रेकर्डमा राख्नु नराख्नु सभामुखज्यू यहाँको कुरा हो। हाम्रो तराईतिर अहिले पनि राँगा पिठ्यौँमा चढ्छन्, चराउँछन् मान्छेहरूले। श्री पशुपतिनाथ त साँडेकै पिठ्यौँमा चढ्नुहुन्थ्यो, साँडे वाहन थियो। भन्न हुन्छ हुँदैन सदनमा थाहा छैन मलाई। खैर, विवाद यी कुराहरूमा होइन, राँगाका पिठ्यौँमा चढे कि भैँसीका पिठ्यौँमा चढेर आए कि, राँगा नाम गरेको जेठ हो कि, हुन्छ नि, मकालु नाम गरेको एउटा जेठ हुन्छ, अर्को याति नाम गरेको एउटा जेठ छ, यति चढेर आएँ भन्दाखेरि अब के हुने हो त? यो कुरा विवादको विषय होइन। विवादको विषय सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले भारत गएर जस्तो फितलो प्रदर्शन गर्नुभयो, नेपालको शिर ठडिने गरी गौरवपूर्ण ढङ्गले प्रधानमन्त्रीज्यू प्रस्तुत हुन सक्नु भएन। नेपालको मर्यादा वास्तवमा भन्ने हो भने मलाई भन्न मन थिएन, छैन, तर वास्तवमा भन्ने हो भने प्रोटोकल पनि भएन, तरिकाहरू पनि मिलेन। परराष्ट्र मन्त्री कता छ थाहा छैन, अर्को मन्त्री थाहा छैन कता छ, अर्थमन्त्री कता छ थाहा छैन, नेताहरू कता छन् थाहा छैन। अब छोरी सम्माननीय प्रधानमन्त्रीज्यूका छेउमा, उहाँको पिए छोरी छेउमा देखिन्छ, पिए राख्नुभएको छ, परराष्ट्र मन्त्री राख्नुभएको छैन, परराष्ट्र सचिव छैन, परराष्ट्रको चिफ अफ प्रोटोकल छैन, परिवारको सदस्य राख्नुभएको छ। म एउटा के भन्न चाहन्छु भने फर्स्ट लेडी भनेको स्पाउजलाई भनिन्छ, खास गरेर अरू फ्यामिली मेम्बर हो। छोरो लिएर जानुभयो भने के गर्ने? फर्स्ट जेन्टलम्यान, स्पाउज त होइन। न्युजिल्यान्डको प्राइम मिनिस्टर लगायत अरू थुप्रै मान्छेहरूले स्पाउज लिएर जान्छन्, लेडी प्राइम मिनिस्टर छन्, स्पाउज लिएर जान्छन्। त्यो स्पाउज हुनुपर्छ। छोरा लिएर चाहिँ त्यो स्ट्याटस स्पाउसको स्ट्याटस हुँदैन। र फर्स्ट लेडी भनेर परिवारका सदस्यलाई भनिँदैन। अब भोलि नातिनी लिएर जानुभयो भने के भन्ने? Second lady. यस्तो भद्रगोल गर्न हुँदैन क्या, प्रोटोकललाई यस्तो भद्रगोल गर्न हुँदैन। त्यहाँ त परराष्ट्र मन्त्री हुनुपर्छ वार्ताहरूमा, त्यहाँ मन्त्रीहरू हुनुपर्छ, त्यहाँ शिष्टाचार महापाल हुनुपर्छ, त्यहाँ परराष्ट्र सचिव हुनुपर्छ, त्यहाँ नोट मेकिङ गर्ने मान्छे हुनुपर्छ, अफिसियल रेकर्ड राख्ने मान्छे हुनुपर्छ। म यहाँलाई भन्न चाहन्छु, यहाँले मोदीजीसँग गरेका कुरा के के गर्नुभयो, के के गर्नुभयो, आफैले गरेको कुरा अघि यहाँ बोलेको कुरो फेरि आएर भन्दाखेरि त्यसै गरी त्यस्तै शब्दमा तिनै कुरा भन्न सक्नुहुन्छ? सकिँदैन। अब तपाईँले त्यहाँ गरेको कुरा पनि कति सम्झियो कति सम्झिएन, यस्तो तरिकाले विदेश सम्बन्धहरू हुन्छ। त्यसकारण यस्तो सम्बन्धहरूलाई हामीले मर्यादित बनाउनुपर्छ अफिसियल मेमोरीका लागि, त्यो रेकर्ड राखिनुपर्छ, यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। यो केही छैन, यो त फ्यामिली हो कि धार्मिक हो कि पर्यटकीय हो कि रिलिजियस पर्यटन भन्नुभयो अघि त्यस्तो हो कि तीर्थाटन हो कि फ्यामिली भिजिट हो कि जस्तो कोही हेरो फ्यामिली भिजिट जस्तो देखिन्छ। यस्तो खालको कमजोर खालको प्रेजेन्टेसन नेपालको हुनु हुँदैन। थुप्रै कुरामा हामी देश अलिकति तुलनात्मक रूपमा सानो होला, तर 194वटा संयुक्त राष्ट्रसङ्घका सदस्यहरूमध्ये हाम्रो स्थिति भनेको त 154वटा राष्ट्र त हामीभन्दा साना छन् त, 153वटा राष्ट्र हामीभन्दा साना छन्। त्यसकारण हामी साह्रै सानो पनि होइन, दुईटा ठुला छिमेकीहरूका बिचमा त्यो देखिएको मात्रै हो। त्यसकारण यो लघुताभासका साथ र खुलस्त कुरा नगरिकन, अस्ति मैले प्रधानमन्त्रीजी भारत जानभन्दा अगाडि भनेको थिएँ, पहिलो कुरा हामीले के विश्वास गर्नु पर्यो भने कतिपय समस्या होलान्, फेरि पनि भारत हाम्रो छिमेकी मित्र राष्ट्र हो, त्यसकारण छिमेकीसँग खुलस्त कुरा गर्नुपर्छ। आफ्ना पिरमर्का, आफू हेपिएको, आफू थिचिएको, आफू मिचिएको कहीँ अन्याय पर्यो भने त्यो कुरा हुनसक्छ, माथिल्लो लेभललाई थाहा नहोस्, तलबाट भइराखेको होस्, त्यस्ता कुराहरू हुन सक्छन्। तलबाट भएको कुरा माथिको निर्देश नभएको हुनसक्छ। पशुपति नगरमा पिलरभन्दा 10 गजाको पिलरभन्दा वारिपट्टि ओर्तिरपट्टि ल्याएर भारतीय पोस्ट बनाएको छ, प्रहरी पोस्ट। त्यो प्रधानमन्त्री मोदीजीलाई थाहा छ त्यो भन्न सकिन्न, थाहा नहोला। त्यो कुरा त हामीले थाहा दिनु पर्यो नि उहाँलाई, उहाँको ब्युरोक्रेसीले दिँदैन थाहा, हामीले दिनु पर्यो। यत्रो ठुलो देशले यति थोरै जमिनमा एउटा पोस्ट बोर्डर पिलरभन्दा यता ल्याएर हाम्रोतिर राख्न भएन, यो तपाईँलाई जानकारी छैन होला, मैले जानकारी गराएँ, अब यसलाई हटाउन लगाउनुहोस् भनेर भन्नुपर्छ। अनि केही भन्न नसक्ने नेपालको प्रधानमन्त्री नै हो जसले, एउटा प्रधानमन्त्रीले 2008 साल माघ 4 गतेदेखि 11 गतेसम्म भारत भ्रमण गरेर 17वटा मिलिट्री चेकपोस्ट उत्तरको सिमानामा लगेर रखायो। अर्को प्रधानमन्त्रीले 26 सालमा ती चेकपोस्टहरू फिर्ता लानुहोस् भनेर त्यसै गरी लिखित रूपमा पठाएर अविलम्ब फिर्ता लानुहोस् भन्यो। फिर्ता लग्यो त भारतले, कुरा गर्दाखेरि त हुँदो रहेछ त, लग्यो फिर्ता। कोशी भत्किएका बेला विभिन्न कारणले विराटनगरमा लगेर अफिस राखियो र त्यस सम्बन्धमा मैले प्रधानमन्त्रीजीसँग कुरा गरेँ। यो विराटनगरको अड्डा सहमति बिना एकतर्फी बलजफ्ती यसरी राखिएको छ, यो हटाइयोस्। यस्ता ससाना कुराले पनि हामी जस्तो अलिकति सानो देशलाई बढी फिल हुन्छ, हेपिएको फिल हुन्छ, हामीलाई नटेरेको त्यो फिल हुन्छ, यस्तो नगरियोस् भनेर मैले भने। उहाँले यो 3 महिनाभित्र हटाउँछु भन्नुभयो, हटाउनु हट्दो रहेछ त कुरा गरेपछि। प्रधानमन्त्रीजीले लामो फेरस्त सुनाउनु भयो। म चाहिँ एउटा यस्तो पनि मान्छे भएँ नि, रोटी खाने, रोटी खानुहुन्छ भन्यो भने केपी ओलीले पनि खान्थे, त्यो देखेर खाएको भन्नुपर्ने भयो क्या। राँगा आयो, राँगा आयो, पहिले नै कुरा गरे रहेछ, पहिले नै कुरा गरिसकेका हुनाले केपी ओलीको समयमा कुरा गरे हो, केपी ओलीको समयमा कुरा गरेको हो कि यो नस्ल सुधारका कार्यक्रमहरूमा भारतले हामीलाई सहायता गरोस्, अनेक कुरामा, गाई पालन, भैँसी पालन, बाख्रा पालन, अरू विभिन्न कुरामा सहयोग गरोस्।
हामीले यस सम्बन्धमा अरूसँग पनि कुरा गरेका छौँ। नस्ल सुधारको सन्दर्भमा हामी उही च्याख्रे गाई किर्ने भैँसी भन्छ नि, त्यसैमा बसिरहने होइन, हामी नयाँ ढङ्गले अगाडि लान चाहन्छौँ, खास गरी पशुपालनको क्षेत्रमा। मन्दिर जान भ्याइएन, तर कृषि विश्वविद्यालयमा गएर कृषिको आधुनिकीकरण कसरी गर्ने, त्यसपछि विभिन्न विश्वविद्यालयहरू, फरिदाबादको विश्वविद्यालयदेखि लिएर अनेक विश्वविद्यालयहरू, कृषिका विश्वविद्यालयहरूदेखि लिएर नयाँ टेक्नोलोजी के हुन सक्छ, नस्ल सुधारदेखि हाइब्रिड गर्नेदेखि लिएर कसरी हामी उत्पादन उत्पादकत्व कृषि क्षेत्रमा कसरी बढाउन सक्छौँ, देशभित्र पनि चर्चा गरियो र हाम्रा छिमेकीहरूसँग पनि चर्चा गरियो नस्ल सुधारको सन्दर्भमा। त्यसबेला मैले टोली पठाएको थिएँ कुराकानी गर्न ओर्न, अहिले रागा प्रधानमन्त्रीजीले लिएर आउनुभयो, राम्रो भयो। मेरो काम पनि स्मरण गर्नुभयो नि कमसेकम, मेरो समयमा पनि गरेको थियो है भन्ने कुरा। अरू पनि जति भन्नु पनि यो सीमा क्षेत्रमा बनाउने, के बनाउने, रेल बनाउने, अनि बाल्टीमा कागजका पानी जहाज राखेर कुदाउँदै हुनुहुन्थ्यो अस्ति मैले रेलका कुरा गर्दा साथीहरू, बाल्टीमा कागजका पानी जहाज बनाएर बोट बनाएर यसो हालेर मजाक गर्दै हुनुहुन्थ्यो, खुसी लागेको छ त्यति बेला आलोचना भएको कुरामा। हेर्दा हेर्दै अस्ति एकजना साथीले यहाँ भन्नुभयो, बाटो बनाएर मान्छेले खान पाउँछ भनेर। बाटोमा रोजगारी हुँदैन, बाटो बनाएर खान पाउँदैन, बाटोले बजारसम्म पुर्याउँदैन, उत्पादनलाई बाटोले बजारसम्म पुर्याउँदैन, उत्पादकहरूलाई आवश्यक सामग्रीहरू पुर्याउँदैन बाटोले। बाटो बिना विकास हुन्छ? विशाल भवन 10 कट्ठा क्षेत्रफलमा 18 तले भवन बनाएर बिजनेस बढाउने भयो, यसले सुकुम्बासीलाई खाना दिन्छ भनेर। त्यो बनाउँदाखेरि सुकुम्बासीहरूले त्यहाँ घडेरी किन्ने अवस्था भइसकेको छ। त्यो त्यहाँ जुन अरबौँ खर्च भएको छ त्यो बनाउँदाखेरि हो, त्यति बेला त्यो पैसा कहाँ गयो भन्दाखेरि त्यहाँका सुकुम्बासीहरूलाई काम दिइयो। त्यो बनाउँदाखेरि पनि सुकुम्बासीले पाए, त्यो बाटो बनाउँदा सुकुम्बासीले पाए। र अर्को साथीलाई के थाहा भएनछ भने धनी पूर्जा पनि खाना हुँदैन है भन्ने थाहा भएनछ। धनी पूर्जा दिनुपर्छ अनि पो खान्छन् भन्नुभयो। बाटोले खान दिँदैन अरे, बिजनेसले खान दिँदैन अरे, धनी पूर्जा दिए भए खान्थे, धनी पूर्जा खान हुन्छ? यस्तो तर्क, बेकारका तर्कहरूपट्टि नजाउँ भन्छु म। अब प्रधानमन्त्रीज्यूले त्रुटिपूर्ण बोल्नुभएको छ, यो जमिनको सम्बन्धमा त्रुटिपूर्ण बोल्नुभएको छ। मैले अपेक्षा गरेको थिएँ कि प्रधानमन्त्रीज्यू बोलाइमा मेरो केही त्रुटि भयो। एक त भारतका भूमिमा गएर यस विषयको बहस छेड्ने होइन, तपाईँले बहस छेड्या हो भने होइन भने विभिन्न विकल्पको प्रश्न होइन, त्यस विषयमा तपाईँ पस्नु भएको छैन। पहिले विभिन्न विकल्प दिनुहुन्छ, विकल्प दिएपछि समकक्षी प्रधानमन्त्रीज्यू प्रसन्न हुनुभयो, त्यसपछि खुसी भएर टाकुरामा पुर्याइदिन्छु, के उसमा पुर्याइदिन्छु, हिट मात्रै होइन सुपर हिट बनाइदिन्छु भनेर। प्रधानमन्त्रीजीले गरेका कामहरूको यस्तो व्याख्या गर्नुभयो। अब म त महाकाली एकीकृत महाकाली विकास सन्धि त्यो गर्दाखेरि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो। सन्धि गर्न तयार, सन्धि गर्नुपर्छ भन्ने शेरबहादुरजी प्रधानमन्त्रीजी पनि हो र नेपाली काङ्ग्रेसका मान्छे पनि हो, केही बाहेक। तर यो ठिक छ भनेर बोल्न नसक्ने, मैले त्यस बेला यो ठिक छ भनेर बोलेँ, त्यस बेला राष्ट्रघाती, म त महाकाली पारीको पिलर भनेर उद्यम मचाएँ। पिलर नम्बर कति, पिलर नम्बर कति आदि इत्यादि अनेक हमला भयो, बिना अध्ययनको हमला। महाकाली नदी नेपाल र भारत दुवैको हितको पक्षमा छ। अर्को कुरा, टनकपुर सन्धि गरेर जुन कुरा बिगारिएको थियो, संविधानको धारा 126 छल्नका लागि जे कुरा बोलिएको थियो समझदारी मात्रै हो भनेर र ल्याउनु पर्दैन भनेर, र भारतलाई बाँध बाँध्नका लागि नेपालको जमिन दिने भनेको थियो, नेपालको जमिन दिन पाइँदैन भनेर हामीले नेपालको जमिन नेपालकै कायम रहने, नेपालको जमिनमा बाँध बाँध्न दिने, किनभने यसले फ्लड ल्याउँछ, सबै आयोजना खतम हुन सक्छ भनेर नेपालको जमिनमा स्वामित्व कायम गऱ्यौँ। नेपाललाई यति बिजुली कति 1 मेगावाट हो कि कति हो बिजुली कृपापूर्वक कति 1 करोड युनिट भनेको त्यही हो, त्यो 1 मेगावाट हो। त्यसलाई सदाशय स्वरूप भन्ने लेखिएको थियो, होइन? हाम्रो अधिकार स्वरूप पानीमा हाम्रो अधिकार छ र अधिकार स्वरूप हामीले 7 मेगावाट विद्युत पाउँछौँ, यति पानी पाउँछौँ। त्यसका लागि हामीले टनेल सम्बन्धी, पानी सम्बन्धी, हेडरेस सम्बन्धी सबै कुरा गऱ्यौँ। कति वर्षदेखि, 1928देखि अहिले 2023सम्म भनेको 95 वर्ष अगाडिदेखि चाँदनी दोधाराको सिरानबाट नहर गएको छ, त्यत्रो नहर चाँदनी दोधाराको जमिन सुक्खा छ, त्यसकारण हामीले यहाँ जमिनमा सिँचाइ हुनुपर्छ भन्यौँ, कार्यान्वयन भएन। पोहोर परार म जाँदाखेरि पछिल्लोपल्ट कति 19मा गएँ म, के 18मा म जाँदा त्यति बेला मैले चाँदनी दोधारामा 10 क्युमेक्स पानी दिने भन्ने कुरालाई कार्यान्वयनमा ल्याउने र हेडरेस तुरुन्त बनाउने, क्यानल बनाउने भनेर अगाडि बढाएको। नौमुरे जलविद्युत आयोजना प्रणब मुखर्जीजी परराष्ट्र मन्त्री या केही हुनुहुन्थ्यो त्यस बेला 2006मा नौमुरे जलविद्युत आयोजना भारतले बनाएर उपहार स्वरूप नेपाललाई आयोजना सुम्पिने भन्ने थियो, तर मौखिक सहमति भयो, लिखितमा जान पाएन। पछि पनि यो कुरा प्रचण्डजी प्रधानमन्त्री भएपछि, विष्णु पौडेलजी ऊर्जा मन्त्री हुँदा त्यस बेला पनि मैले भने यो सहमति भएको थियो, यसलाई तपाईँहरू फेरि कुरा चलाएर अगाडि बढाउनुहोस्। उहाँहरूले कुरा चलाउनु भयो, जवाफ चाहिँ हुन्छ भन्ने आयो, लिखतमा भएन र सहमति हुन सकेन। हामीलाई फाइदा हुने खालका आयोजनाहरू त्यसमा हामीले ध्यान दिनुपर्छ। अहिले जुन जुन आयोजनाहरू कसरी कसरी भए त्यो हेर्न पर्छ। फेरि समर्थन वा विरोधको ठाउँ छँदैछ, किन टेन्डरको प्रक्रियाबाट नगरेर खुरुखुरु बिना टेन्डर दिने खालका कुराहरू भइराखेको छ। कुनै देशलाई निषेध गर्ने, हाम्रो भौगोलिक संवेदनशीलता, हाम्रो भूराजनीतिलाई बुझौँ भन्छु म। फेरि पनि बुझेर हामीले सन्तुलन कायम गरेर चल्नुपर्छ। असंलग्नता, असंलग्न परराष्ट्र नीति, कतै पनि नझुक्ने, टिल्ट नहुने खालको परराष्ट्र नीति, त्यसमा हामी जानुपर्छ। तसर्थ अब यो अमलेखगञ्जमा तेल ल्याइयो, यो त कस्तो हो भने एउटा नहर खनियो, फेरि त्यसको अलिकति परतिरसम्म शाखा लानुपर्ने भने फेरि शिलान्यास त्यहाँ, अर्को ठाउँमा अलिकति केही थप्नु पऱ्यो भने बाटो 2 किलोमिटर उता बढाउनु पऱ्यो भने त्यहाँ पनि शिलान्यास। मोतिहारी अमलेखगञ्ज पाइपलाइन आइसक्यो, लोथरसम्म आउने भन्ने निर्णय उहिले भइसक्यो, मेरै समयमा भएको हो। यो तयार भइकन शिलान्यास गरेर त्यो तयार पनि भएर उद्घाटन पनि भएर लोथरसम्म ल्याउने त उति बेरै सहमति भइसक्यो हो। लोथरसम्म ल्याउने सहमतिलाई अब एक्सटेन्सन गर्नका लागि शिलान्यास कति कति मिटर गरेपछि शिलान्यास गर्दै जानुहुन्छ एक्सटेन्सनको। अनि संयुक्त चेक जाँच के पोस्ट सिमानामा, यो नयाँ कुरा हो र? विराटनगरको बनिसक्यो, उसको भैरवाको बनिसक्यो, वीरगन्जको बनिसक्यो, पहिले बनिसके, अरू बन्दैछन्, यी सहमति पनि भइसकेका छन्। अब फुर्ती फार्ती प्रधानमन्त्रीज्यूको यहाँ त म अघि हेर्दाखेरि त ओहो, सारा जितेर फर्किँदै गरेको सिकन्दर जस्तो, सब फाँडेर फर्किएको चङ्गेज खाँ जस्तो, विजयी। अचम्म लाग्यो, साँच्चै ल्याएको चाहिँ के भने 15वटा राँगा साँच्चै ल्याएको चाहिँ है। अरू कुरा त प्रधानमन्त्रीज्यू प्रमाणित गर्नुपर्छ यो ल्याएँ भनेर। ल्याएको चाहिँ 15वटा राँगै हो, चढेर आए पनि डोर्याएर ल्याए पनि। रमाइलोको लागि अघि प्रधानमन्त्रीजीले पनि भन्नुभयो, मलाई राँगो चढेर आए भनेर पनि भने, त्यो पनि देखाए, चढेको पनि देखाए होला, मैले त हेरेको छैन। अब मिडियामा त के के देखाउँछ के देखाउँदैन, अब त्यो नेपालमा दुनियाँमा नभएको स्वतन्त्र मिडिया छ, राँगा चढेरै आएको पनि देखायो होला, के भयो होला। तर यथार्थमा यसपल्ट ल्याएको भनेको 15वटा राँगै हो। अरू कुन चाहिँ नयाँ के प्रोजेक्ट, त्यही एउटा के कर्णाली भन्ने फुकट कर्णाली एउटा लोवर अरुणको पहिलेदेखि कुरा भएर यो के अरे लगानी बोर्डले लगभग टुङ्ग्याएको विषय हो। लगानी बोर्डमा अस्ति टुङ्गिसक्यो, प्रधानमन्त्री जानभन्दा अगाडि टुङ्गिएको विषय लिएर जानु। यो प्रधानमन्त्रीजीको अभिव्यक्ति त भावनाको प्रकटीकरण हो। त्यो एक्सप्रेसन भनेको जो तपाईँको फिलिङ छ भित्र त्यसको चाहिँ एक्सपोजिसन हो, प्रकटीकरण हो त्यो। त्यसकारण डरलाग्दो कुरा यहाँ छ, प्रधानमन्त्रीजीसँग यस प्रकारको भावना छ। बुद्धिजीवीले काठमाडौँमा सट्टापट्टा पनि गर्न सकिन्छ भनेर पनि भनेका थिए, त्यो भन्न किन दिल्ली पुग्नु पर्यो, किन दिल्ली जानुपर्छ? पहिले पहिले यो कुन कुन पर्वमा बिगुल फुक्नलाई धरारामा चढेर त्यसको बारदलीबाट बिगुल फुक्थे अनि त्यो सदर मानिन्थ्यो। त्यस्तै त्यो बिगुल फुक्ने ठाउँ हो दिल्ली। विभिन्न खालका विचारहरूको चाहिँ त्यहाँ प्रस्फुटन गर्ने ठाउँ हो दिल्ली। त्यस कारण यो प्रधानमन्त्रीजी गलत भएको छ। यो प्रधानमन्त्रीजीले भन्नुहुन्छ नि, यो राम्ररी सोचौँ, विचार गरौँ, प्रश्न राष्ट्रियताको हो, प्रश्न राष्ट्रिय स्वाभिमानको हो। यहाँनिर प्रधानमन्त्री पुष्पकमल दाहालको के मिल्यो के मिलेन, प्रधानमन्त्री पुष्पकमल दाहाल हेपिनुभयो भने त्यो त नेपालको प्रधानमन्त्री हेपिएको रूपमा हामीले बुझेर चिन्ता जाहेर गरेको, नत्र भने के हामी प्रतिपक्षबाट त काखीमुनि हात राखेर खुच्चिङ खुच्चिङ भन्थ्यौँ होला नि। होइन, हामीलाई चिन्ता छ, नेपाल सम्मानित हुनुपर्दछ, नेपाल सोभरेन इक्वल सोभरेन्टीका साथ चलेको देश हो। त्यस कारण यसमा प्रधानमन्त्रीजीले धेरै गम्भीर हुन जरुरी छ। अघि भन्नुभयो मलाई पनि अलिकति गम्भीर हुनुपर्ने, यी विषयहरूमा अलिक राम्रै जानकारी राख्नुपर्ने महसुस भएको छ भनेर, त्यो राम्रो कुरा हो, म विश्वास गर्छु। तर तपाईँले किन गर्न सक्नु भएन? काला पानीमा भारतले नक्कली कुलो खनेर बनाएको तथाकथित महाकालीको कुलो महाकाली बनाएको छ नि त, त्यो कुलोभन्दा यता 152 मिटर मिचेर यो बङ्करहरू बनाएको छ भन्ने कुरा हल्ला छ, चर्चा छ बाहिर। के हो? यतातिर नभए पनि त्यहाँ गएर त तपाईँले कुरा गर्नु पऱ्यो नि त कमसेकम। के भन्छन् त उनीहरू? के छ त्यसमा डेभलपमेन्ट? यो कुरा त यसै छोडिदिने, आफै सिमाना यो हो है, महाकाली नदी होइन भनेर आफै सिमाना यो भनेर एउटा कुलो खन्ने हिजो, त्यो कुलोभन्दा 152 मिटर यता ल्याएर बङ्कर बनाउने कुरा पनि, अनि यसमा पनि हामी कम्फर्टेबल भइरहने। त्यसकारण प्रधानमन्त्रीजी तपाईँ कम्फर्टेबल हुन खोज्नुभयो, प्याट्रियोटिक हुन खोज्नु भएन, नेसनको इन्ट्रेस्ट डिफेन्ड गर्न खोज्नु भएन, नेसनको इन्ट्रेस्टमा उभिन सक्नु भएन। रियालिटी त्यो हो, उभिनुपर्छ नेसनल इन्ट्रेस्टमा। तपाईँ माओवादी केन्द्रको अध्यक्ष भएर जेसुकै गर्नुहोस्, त्यो पनि जिम्मेवार भूमिका खेल्नुहोस् त म भन्छु, तर जेसुकै गर्नुहोस्, तर देशको प्रधानमन्त्री भएपछि तपाईँले माओवादी केन्द्रको अध्यक्ष, अहिलेको गठबन्धन त्यस्तै छ, अहिलेको गठबन्धन त फागुन 1 गतेलाई राष्ट्रिय उत्सव दिवस मनाउँछ गठबन्धन, राष्ट्रिय उत्सव दिवस के दिवस अरे? गणतन्त्र दिवस पनि होइन, त्यो के दिवस हो? फागुन 1 गते मैले प्रधानमन्त्रीजीलाई नगर्नुहोस् भने, शेरबहादुरजीसँग कुरा गरेको छु, भइसक्यो, म अगाडि बढेँ भन्नुभयो उहाँले। नेपाली कङ्ग्रेसको के नीति हो नेपाली कङ्ग्रेसले जानोस्, अथवा नीति नभए पनि सरकार भएपछि कङ्ग्रेसलाई पुग्छ होला। यो राष्ट्रिय बिदा, अब के हामी नाचगान गर्ने, दीपावली गर्ने, राष्ट्रिय उत्सव मनाउने, दिवस मनाउने फागुन 1 गते यो राष्ट्रको दिवस हो। शान्ति प्रक्रियामा पो हामी सहभागी भएका हौँ त। पुराना कुरा छोडेर जाउँ भनेर त्यस्ता गतिविधिहरूलाई हाई हाई गर्नका लागि होइन, त्यस्ता कुराहरूलाई जय जयगान गर्नका लागि होइन। नेपाली कङ्ग्रेसले के गर्छ त्यो त थाहा छैन, चुपचाप चाहिँ लागेको देखियो। प्रश्न राष्ट्रियताको। अब कन्टेन्टमा होइन प्रक्रियामा हो भनेर अघि कुरा आयो। यद्यपि सम्माननीय प्रधानमन्त्रीजीले यति आक्रामक शैलीमा नजानु भएको भए पनि हुन्थ्यो, किनभने तपाईँको काम कारबाहीलाई अदालतले अहिलेलाई रोक्नु, कार्यान्वयन नगर्नु भनिसक्यो। पहिलो नजरमै ठिक देखिएको भए त रिजेक्ट गर्थ्यो, गरेन। अब त्यसकारण हामी अहिले यसै विषयमा धेरै अगाडि जान चाहँदैनौँ। यो अदालतको फैसला आओस्, त्यो हेर्न चाहन्छौँ हामी। तर व्यथितिका, लोकतान्त्रिक तरिकाका, पद्धतिका कुरा गर्नु हो। यही संसदमा मैले कतिपल्ट यही रोस्टममा उभिएर भनेको छु, को व्यक्ति भन्ने कुरा छोडिदिनुहोस्, मैले प्रणालीका लागि लडेको छु। जसुकैको मुद्दाको विषयमा होस्, मैले मान्छे हेरेर मुख हेरेर होइन, प्रणालीको विषयमा, थितिको विषयमा, विधिको विषयमा, संविधानको कार्यान्वयनको विषयमा, संविधानको रक्षाको विषयमा, प्रणालीको रक्षाको विषयमा, लोकतन्त्रको पक्षमा। अनि सुप्रिम कोर्टको चिफ जस्टिसलाई महाभियोगको प्रस्ताव दर्ता गर्छ, गठबन्धनले गर्यो। महाभियोग दर्ता गर्छ कति बेला? भोलि फलानु मुद्दा आउँदैछ भनेपछि आज बेलुका बसेर त्यो मुद्दालाई निष्क्रिय पार्न भोलि बिहान प्रधान न्यायाधीशमाथि महाभियोग लगाउनुपर्छ। अघिल्ला दिन नै दुनियाँलाई थाहा थियो, भोलिपल्ट बिहान त्यस्तै भयो। सत्ता गठबन्धनले प्रधान न्यायाधीशमाथि मुद्दा लगायो। जे आरोप लेखिएका छन् सत्य होलान् होइनन् त्यो म जान्दिनँ, तर ती आरोप आरोपका लागि लगाएका हुन्। हुन चाहिँ एउटा मुद्दा जुन पेशीमा चढाइयो त्यस मुद्दालाई ध्यानमा राखेर त्यस मुद्दालाई असफल पार्नका लागि गरियो ल त्यो। त्यसो गरेपछि देशको चिफ जस्टिस जस्तो मान्छेमाथि महाभियोग लगाएपछि फागुन 1 गते दर्ता गरेको महाभियोग भदौ 1 गतेसम्म 6 महिना पुरै टेबल मुनि घर्रा मुनि राखेर बेथिति सिर्जना सम्माननीय प्रधानमन्त्रीजी यहाँको निर्देशनमा गरे होइन सभामुखले। त्यति बेला सभामुखबाट त्यस ढङ्गले क्रियाकलाप गर्न मिल्छ? सभामुखले त्यसरी क्रियाकलाप गर्न मिल्दैन। सत्ताको निर्देशनमा गैर कानुनी क्रियाकलाप गर्न मिल्दैन। कानुनले कति दिनभित्र के गर्ने भन्छ त्यो पालना गर्नु पर्दैन सभामुखले। तर बिचरा सभामुखलाई बिचरा बनाउनु भयो तपाईँहरूले। बिचरा बनाएर कानुन पालना गर्न, पदीय मर्यादा, पदीय कर्तव्य पालना गर्न सभामुखलाई दिनु भएन। कति संवैधानिक हो, कति लोकतान्त्रिक हो, हामीले भनेनौँ। अनि सुन्नुभयो यस्ता विधिहरू। अर्को, सम्माननीय पूर्व राष्ट्रपति रामवरण यादवजीले सरकारले यी यी राजनीतिक मुद्दा फिर्ता गर्ने भन्दा यो मलाई मन नपर्ने मुद्दा फिर्ता गर्दिनँ भनेर उहाँले रिजेक्ट गर्नुभयो। अघि प्रधानमन्त्रीजीले आफै भन्नुभयो, कति गते मध्यरात 12 बजे, 12 बज्नुभन्दा कति मिनट अगाडि राष्ट्रपतिबाट चालिएको कदमले त मैले भोगेको छु, देशको राजनीति कता गयो भन्नु भने यस्ता कुरा भए त। राष्ट्रपतिज्यूले, रामवरण यादवज्यूले विधेयकहरू होल्ड गर्नुभएको छ, रोक्नुभएको छ। त्यति बेला कोही किन बोलेन? हामीले भन्यौँ राष्ट्रपतिज्यू यसरी रोक्नु हुँदैन। त्यति बेला फेरि यसै गरी अघि त्यहाँ प्रधानमन्त्रीजी बोल्दाखेरि जेमा पनि ड्याम ड्याम पारी गरिन्थ्यो नि, त्यसै गरी हो, विधेयक रोक्नु हुँदैन। हामीले संविधान पल्टाएर भन्यौँ यसो गर्नु हुँदैन लोकतान्त्रिक प्रणालीमा। लोकतन्त्र व्यक्तिभन्दा माथि हो, हरेक व्यक्ति आफ्नो सीमामा बस्नुपर्छ। राष्ट्रपतिज्यू कहाँ संसदबाट पठाइसकेपछि राष्ट्रपतिको संवैधानिक हक हो प्रश्न उठाएर संसदलाई पुनर्विचारका लागि फिर्ता पठाउने, त्यो राष्ट्रपतिको हक हो, त्यो अधिकार हो। त्यो कुरा संसदमा आउन पाएन। बाहिर नै संविधानले नचिनेका व्यक्तिहरू बाहिर बसेर राष्ट्रपतिलाई जस्ताको तस्तै फर्काएर जवाफ दिने, नसुन्ने, किन टेर्ने राष्ट्रपति भन्ने, अनि फैसला गर्ने यहाँहरू होइन। यहाँ छलफल हुन पायो, हामीले छलफलको माग गऱ्यौँ, तपाईँहरूले बहुमत छ हामीसँग भनेर पेलेर पास गऱ्यौँ भनेर भने होइन। तिनै सभामुख जसले 6 महिनासम्म प्रस्ताव टेबलमा राखेर त्यस्ता गहन संवैधानिक विषयहरूमा असंवैधानिक, असंसदीय, नियम विपरीतका काम गरे गराएर चलाएको होइन। अनि त्यस ठाउँमा राष्ट्रपतिज्यूले संसद समक्ष यी 15वटा मुद्दामा विचार गरेर जवाफ पठाउनुहोस् भनेको थियो। बाहिरै निर्णय गरेर राष्ट्रपतिको कुरा सुनिँदैन भन्ने अहङ्कार देखाइयो, स्वेच्छाचारिता देखायो सरकारले, बाहुबलका कुरा गर्यो। हामीले त्यति बेला बहुत आग्रह गऱ्यौँ, निवेदन गऱ्यौँ, छलफल गरौँ, यसलाई छलफलमा ल्याउँ, विचार विमर्श गरौँ। तपाईँहरूले जिमखानाका मसल देखाएको होइन हामीलाई त्यति बेला, बहुमतका मसल देखाएर अगाडि बढ्नुभयो, राष्ट्रपतिको अपमान गर्नुभयो। संसदले होइन, सत्ताले, सत्ता गठबन्धनले तपाईँहरूले अपमान गर्नुभयो राष्ट्रपतिलाई। त्यो चाहिँ संवैधानिक भयो। अनि राष्ट्रपतिले मैले सोधेका प्रश्नहरूको जवाफ आएन, कुनै इन्टरटेन भएन। ती प्रश्नमाथि संसद बोल्थ्यो, बोल्न पर्थ्यो, यसयस कारण यथावत रूपमा पठाएँ भन्न पर्थ्यो। राष्ट्रपति संसदको बहुमतको दादागिरी देखाउने ठाउँ पनि होइन। अब एउटा राष्ट्रपतिको इन्स्टिट्युसनले नगरेपछि राष्ट्रपति त राष्ट्रपति हो, कन्टिन्युएसनको कुरा गर्नुभयो अघि, उही उत्तराधिकार हो भने एउटा राष्ट्रपतिले होल्ड गरिसकेपछि त्यो होल्ड भयो। त्यही सदन होइन, अर्को संसद छ। संविधान निर्माणपछि यो दोस्रो संसद हो। दोस्रो संसदको पहिलो अधिवेशनमा विधेयक किन ल्याउनु भएन, किन दर्ता गर्नु भएन? पहिलो अधिवेशनमा दर्ता गरेको भए पहिलो अधिवेशनमै पास भइसक्थ्यो नि, गर्नु भएन त पहिलो अधिवेशनमा। यसो भएर यस्तो कुराहरूमा बलजफ्ती गर्ने कुराले हामी कहीँ पुग्दैनौँ। हामी बलजफ्ती होइन, संविधान सम्मत बाटो हिँडौँ, लोकतान्त्रिक मूल्य मान्यताको बाटो हिँडौँ, पद्धतिको बाटो हिँडौँ। अहिले पनि हामी प्रतिपक्षमा छौँ, प्रतिपक्ष हामी भनिरहेका छौँ, हामी प्रणाली अनुसार, लोकतान्त्रिक प्रणाली अनुसार, लोकतान्त्रिक मूल्य मान्यता अनुसार, प्रचलन अनुसार अगाडि जाउँ। अहिले यत्रो विघ्न भाषण गर्नुको पछाडि प्रधानमन्त्रीज्यू यहाँको उद्देश्य पूर्व राष्ट्रपतिमाथि हमला गर्नु थियो। त्यसकारण तपाईँले अदालतले स्टे अर्डर गरिसकेको विषयलाई त्यो प्रक्रियागत रूपमा अब राष्ट्र त्यहाँ हेरौँ अदालतमा के हुन्छ, त्यसपछि निर्णय गरौँला भनेर टुङ्ग्याउन सक्नुहुन्थ्यो। तर तपाईँले त्यस अवसरलाई पूर्व राष्ट्रपतिको विरोध गर्न दुई दुईपल्ट पठाएको ताली ठोकाउनका लागि, दुई दुईपल्ट संसदबाट पठाएको, पास गरेर पठाएको, दुई दुईपल्ट पठाएको, कहाँ पठायो दुई दुईपल्ट? हामी पनि छौँ त। पास पास भने जस्तो कता कता सुनिएको थियो, पास पास भने के पास के पास, ए छलफल गरौँ न भन्यो पास, छलफल गरौँ न भन्यो पास। अचम्मको छक्कै पऱ्यौँ हामी, के कस्तो संसद, कस्तो सत्ता पक्ष, सहयोग गर्छौँ हामी, छलफल गर्छौँ, भाग लिन्छौँ भन्दा नहुने कस्तो सत्ता पक्ष होला। त्यसकारण यो तरिकामा त्यति नजाउँ भन्ने मेरो आग्रह छ। अब यसमा म यति मात्रै भन्छु, यो अहिले छलफलको विषय नै होइन, खालि बाई the way उठ्या हुनाले अब कोर्टमा छ, म धेरै यसमा जान चाहन्न, के कसो यस्तो उस्तो भनिरहन चाहन्न, किन कोर्टमा छ। अब हेरौँ न त, 26 गतेसम्मलाई अल्पकालीन स्टे अर्डर दिएको छ, स्थगन आदेश, हेरौँ। त्यसपछि तबसम्मलाई हाम्रा विषयहरू, यो खास गरी यो नागरिकता सम्बन्धी विषय स्थगितै छ। तर एउटा भ्रम फिजाउनु भएन, अध्यादेश संवैधानिक कुरा हो कि होइन म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु। अध्यादेश संवैधानिक विषय हो कि होइन? संसद नभएका बेला, प्रतिनिधि सभा नभएका बेला सरकारले कुनै कानुन बनाउन जरुरी पर्यो भने अध्यादेश मार्फत ल्याउँछ ल्याउँदैन? एसिड आक्रमण विरुद्ध गम्भीर विषय आयो, जताततै महिलाहरूका बालिकाहरूका चेहरामा एसिड फ्याँकिन थाल्यो, संसद थिएन। मैले त्यति बेला एसिड आक्रमणका विरुद्ध कडा कानुन ल्याएँ, रेप केसका विरुद्ध, हत्याका विरुद्ध कडा कानुन ल्याएँ। तपाईँहरू प्रतिपक्षमा भएर त्यति बेला त त्यसका विरुद्ध समेत मुद्दा जानु हो त तपाईँहरू। अध्यादेश जारी गर्नु सरकारले पाउने कुरा हो कि होइन, संवैधानिक कुरा हो कि होइन, र सरकारले अध्यादेश पठाएको राष्ट्रपतिले प्रमाणीकरण गर्नु, त्यसलाई कानुन बनाउनु संवैधानिक हो कि होइन? अनि त्यति बेला कानुन बनाएर, अध्यादेश मार्फत कानुन बनाएर तत्काल नागरिकहरूलाई नागरिकता वितरण सुरु गरियो। 7-8 हजार मान्छेले नागरिकता पाए। के हुने भयो भन्दाखेरि केपी ओली नेतृत्वको सरकारले नागरिकताको प्रमाणपत्र दिएको जस लिने भयो, त्यसकारण रोक्नुपर्छ। तपाईँहरू कुदेर अदालत जानुभयो, नागरिकता रोकाउनु भयो। 3 वर्ष अगाडि रोकाएको होइन नागरिकता, 2 वर्षभन्दा त बढी भयो त, 2.5 वर्ष 3 वर्ष अगाडि पाइसकेको थियो त, 7-8 हजारले नागरिकता पाएको पाउने सिलसिला थियो त। अनि त्यो कानुन सम्मत थियो कि थिएन? कि तपाईँहरूले गरेको कानुन सम्मत हुन्छ, अरूले गरे आउँदैन? जनतालाई सुविधाबाट वञ्चित गर्ने को हो? तपाईँहरूले अदालतमा गएर मुद्दा हालिहालिकन स्थगित गराएर तपाईँहरूले गराएको हो नि त स्थगित, नागरिकता दिन रोक्या होइन अहिलेसम्म। दिने हो भने म त प्रधानमन्त्रीज्यू यहाँसँग यस बिचमा दशौँपल्ट भइसक्यो मैले भनेको, छलफल गरौँ, संसदमा ल्याउँ। संसद यो पुरानो संसद होइन, अहिले नयाँ पार्टी आएका छन्, नयाँ संसद हो यो। पुरानो संसदका कुरा पुरानो संसदमा कानुन बनिसकेको छैन भने त्यो रोकिन्छ, त्यो रद्द हुन्छ। कानुन बनिसकेको भए कार्यान्वयन हुन्छ, बनिसकेको छैन भने संसदमा फेरि ल्याउनुपर्छ। अझ उही संसद होइन, अर्को संसद, त्यो बनावट अर्कै संसदको छ। त्यति बेला मसँग 121 सिट थियो पार्लियामेन्टमा, प्रतिनिधि सभामा। अहिले मसँग 79-80 सिट होला, अथवा एक तिहाई त मेरो स्ट्रेन्थ घटेको छ, फरक परेको छ। त्यो ठाउँमा अरू आएका छन्। नेपाली कङ्ग्रेसले उदमसँग सिट बढाएको छ, त्यसै कारण अरू कुरा थाहा पाउँदैन उसले, डेमोक्रेसी सेमोक्रेसी केही पनि बुझ्दैन। सिट बढाएको छ, त्यति मात्र थाहा पाउँछ, सिट बढाएको छ। अब माओवादी केन्द्र त प्रधानमन्त्री पाएको छ, त्यो भएपछि ग्रेट वाल वरिपरि किल्ला भन्छ नि, लाल किल्ला, रेड फोर्टहरू किल्ला बनाएर त्यसलाई कसरी सुरक्षित गर्ने। रेड फोर्ट पनि हेरेर आउनुभयो कि प्रधानमन्त्रीज्यू, कसरी सुरक्षित गर्ने किल्ला?
त्यही किल्ला बनाउन मात्रै, सत्ताको कसरी सुरक्षा गर्ने किल्ला बनाउन लाग्नुभएको छ। थाहा पाउनु भएको छैन, 36बाट 18मा सिट घट्यो, 54बाट 32मा घट्यो। किनभने अरू नै कुराले तपाईँको अलिकति आँखालाई उ बनाएको छ। त्यतापट्टि म जान चाहन्न, आफ्ना आफ्ना पोलिटिक्सका कुरा हुन्, तर यो यसरी जाने विषय होइन भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अब मैले धेरै समय नलिउँ, यी अहिलेका जल्दाबल्दा खास विषयहरूमा यस प्रकारका कुराहरू गरेर जान हुन्न र यसलाई, यो विधेयकलाई ल्याउनुपर्छ पार्लियामेन्टमा, फेरि ल्याउनुपर्छ, जसो गरेर पनि पार्लियामेन्टमा ल्याउनुपर्छ, पार्लियामेन्टले छलफल गर्न पाउनुपर्छ। यो नयाँ पार्लियामेन्ट हो अनि भूत भइसकेको त्यो विधेयक कहिलेको कुन सभामुखले कस्तो कस्तो तरिका होला हेर्नुहोस् त। फर्मेट छ एउटा, सभामुख अग्नि सापकोटाको सिफारिस, कहिलेको सिफारिस, कुन पार्लियामेन्टमा अग्नि सापकोटा हुनुहुन्थ्यो? उतापट्टि बसेका साथीहरूलाई थाहा छ अग्नि सापकोटा कहिलेको पार्लियामेन्टको सभामुख उहाँहरूले देख्नुभएको छ, त्यसमा उहाँहरूले छलफल गर्न पाउनुभएको छ। त्यो भएको छैन कानुन भने कानुन हुनभन्दा अगाडि उहाँहरूले संसदमा छलफल गर्न पाउनु पर्यो कि परेन? त्यसर्थ यो तीन तासेले तास फिटे जस्तो कुरा फिट्ने कुरा होइन प्रधानमन्त्रीजी, कुरा फिट्ने होइन। यहाँ डेमोक्रेटिक एक्सर्साइजको, संसदको, यो प्रतिनिधि सभाको, संसदको अधिकारको प्रश्न हो, विशेषाधिकारको प्रश्न हो। क्याबिनेटले डिसिजन गरेर अनि राष्ट्रपति कहाँ तपाईँले ठिक छ सिफारिस गर्नु भएन छ, वकिल छन् तपाईँसँग थाहा छ, सिफारिस भन्ने शब्द प्रयोग नगर्ने, के शब्द अरे अनुरोध गर्ने, गजब छ। अनि क्याबिनेटको अनुरोधमा कानुनमा तोक लगाउँछ राष्ट्रपतिले, यही हुन्छ तरिका कि सभामुखको सिफारिसमा कानुनमा विधेयकमा तोक उत्पत्ति भएको आज उत्पत्तिको पनि अनौठो परिभाषा आयो प्रधानमन्त्री। राष्ट्रिय सभाबाट उत्पन्न भएको छ भने उत्पत्ति राष्ट्रिय सभाबाट भएको हो भने राष्ट्रिय सभाको अध्यक्षले सिफारिस गर्छ प्रमाणीकरणका लागि। प्रतिनिधि सभामा उत्पत्ति भएको छ भने सभामुखले सिफारिस गर्छ प्रमाणीकरणका लागि। अर्को थ्योरी निकाल्नुभयो, यस्तो नयाँ नयाँ फिलोसफी, नयाँ नयाँ थ्योरी निकाल्नुहुन्छ। कहिले कहिले धक्का, क्रमभङ्ग, छलाङ, महाविपत्ति यस्ता शब्द जो जनताले बुझ्दैन यस्ता निकाल्नुहुन्छ। यतातिर अब अहिले साँच्चै गहिरो गरी विचार गरेर ल्याउँदा त उत्पत्ति त सरकारबाट हुने रहेछ विधेयकको त भन्ने पो परिभाषा प्रधानमन्त्रीजीले गर्नुभयो त। सरकारले त संसदमा मस्यौदा पेश गर्ने हो प्रधानमन्त्रीज्यू, मस्यौदा पेश गर्छ संसदबाट, जहाँबाट जुन संसदबाट त्यो विधेयक सुरु हुन्छ त्यसलाई उत्पत्ति भनिन्छ। विधेयकको उत्पत्ति भनेको कसले प्रस्ताव गर्यो, कुन मन्त्रालयले प्रस्ताव गर्यो भनेर उत्पत्ति हुने होइन। त्यसकारण त्यो उत्पत्ति यसरी नल्याउँ। उत्पत्तिको कुरा यहाँले एकदमै भ्रमपूर्ण परिभाषा गर्नुभयो भयो। कुनै विधेयक फलानु मन्त्रालयबाट उत्पत्ति भएको भनिँदैन, प्रतिनिधि सभा वा राष्ट्रिय सभाबाट उत्पत्ति भएको भनिन्छ। मङ्सिर 4 गते चुनाव भयो, 17 गते सम्माननीय प्रधानमन्त्रीज्यू प्लेन चढ्नभन्दा 2 घन्टा अगाडि लाछाप लगाएर, मान्छे भन्छन् है, मैले देख्या होइन, लाछाप लगाएर के गरेर भन्छ नि त्यो सही छाप गराएर प्रमाणीकरण गरेर खल्तीमा हालेर लिएर जानुभयो भन्छन् मान्छे, मलाई थाहा छैन हो कि होइन। होइन भने त्यति बेलै चाहिँ किन गर्नु पर्यो, त्यो फर्केर आएर किन गर्न सक्नु भएन? मङ्सिरमा किन गर्नु भएन? पुसमा किन गर्नु भएन? माघमा किन गर्नु भएन? फागुनमा किन गर्नु भएन? एउटा सरकार हुँदाखेरि किन गर्नु भएन? एक थरी सहयोगी हुँदा किन गर्नु भएन? अर्को थरी सहयोगी हुँदा किन गर्नु भएन? तपाईँलाई त मजा छ नि अहिले त चाखी चाखिकन एमाले चाखी हेर्नुभयो, फ्यात्त फ्याँक्नुभयो, रासोपा यसो चाख्नुभयो, फ्यात्त फाल्नुभयो, राफ्रपा पनि चाखी हेर्नुभयो, फ्यात्त फाल्नुभयो, अर्को जनमतलाई पनि यसो चाखी हेर्नुभयो, फ्यात्त फाल्नुभयो, अर्को चाखेर यसो सामेल गर्नुभएको छ। अहिले छानी छानी छ, त्यो सधैँ यस्तै दिन आउँदैन नै फेरि। त्यो विचार हो।
यत्रो समय किन लाउनु भयो त यसलाई? त्यसै दिन त्यसै बेला किन के हतार पर्यो कि तपाईँले त्यो गर्नु? अब नेपाल दुखी भयो, नेपालीहरू दुखी भए। प्रधानमन्त्रीजीको खास गरी अरू कुरा भनेको त्यो छोडिदिउँ, अब गेरु वस्त्र लगाउनु भयो, डाकरभरि रुद्राक्ष बोकेर जानुभयो। अब कसरी बोक्नुभयो त्यो त म के जानु, मैले त हेर्न गइनँ त्यहाँ। अब सुन्दाखेरि चाहिँ अब 108 किलो एक ढाकर रुद्राक्ष लिएर जानुभयो भन्थे, अब त्यो मलाई के थाहा। यसमा फेरि प्रधानमन्त्रीजीले कसरी लगियो त भन्नुभएको छैन नि, त्यसो भएर म अस्पष्टै छु यसमा कसरी लानुभयो। तर रुद्राक्ष बोकेर पनि जानुभयो, ढाकरमा रुद्राक्ष, यता प्रमाणीकरणको कागज, उहाँ गएर जे बोलियो जे व्यवहार गरियो त्यो उपयुक्त भएन। यसले साँच्चै राष्ट्रिय स्वाभिमानमा धक्का परेको छ, राष्ट्रिय हितमा धक्का परेको छ र राष्ट्रिय हितको संरक्षणमा हाम्रो भौगोलिक अखण्डताको रक्षा हुन्छ भन्ने कुरामा प्रधानमन्त्रीजी यस सरकारमाथि यहाँमाथि सन्देह पैदा भएको छ। आज सडक, आज मिडिया, यो प्रधानमन्त्रीज्यूको अभिव्यक्ति, तौर तरिका, क्रियाकलाप, यसमा दिनुपर्ने कुरा सोलिड दिनुभयो, लिनुपर्ने कुरा सैद्धान्तिक रूपमा दिनुभयो, राँगा बाहेक। त्यसर्थ यो भिजिट म भारतलाई दोष दिन चाहन्न। भारतको दोष केमा छ भने थिचोमिचो गर्ने कुरामा छ। अनि सांस्कृतिक, के हो सांस्कृतिक भने? अमेरिकामा थुप्रो छन् त भारतीयहरू, त्यहाँ सांस्कृतिक हुन्छ कि हुँदैन? अमेरिकामा छन् त भारतीयहरू। म क्यामरुन जाँदाखेरि उहिले 92मा बाटामा हिँडिराखेको बेला ओ भैया इधर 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 आइए भनेर त्यहाँ कपडा पसलहरू रहेछ, जाँदाखेरि त हिन्दीमा बोल्छ, त्यहाँ के हुन्छ? त्यसर्थ यो सांस्कृतिक भन्ने कुरा के सांस्कृतिक भूगोल, सांस्कृतिक भूगोल हुन्छ? सांस्कृतिक भूगोल नक्सा कोरेर, सीमा कोरेर बनाइन्छ र त्यहाँको संसदीय मामिला मन्त्रीले यही हाम्रो उद्देश्य हो, राष्ट्र निर्माणको हाम्रो गन्तव्य यही हो भनेर कसरी बोल्छन्? सांस्कृतिक उद्देश्य त्यस्तो हुन्छ? यही अनुसार ग्रेटर भारत यही हो हाम्रो उद्देश्य भनेर त्यहाँका संसदीय मन्त्री बोल्छन् भने यो सांस्कृतिक कुरा भयो। गीतमा बोलेका थिए, बाजा बजाएर बोलेका थिए, के गरेर सांस्कृतिक कुरा भयो? हामी यही यत्रै देश बनाउँछौँ भनेर बोलिराखेको छ भने यस्तो कुरालाई हामीले सिरियसली लिनु पर्दैन, यसको खण्डन हुनु पर्दैन हाम्रो तर्फबाट। सधैँ मौका मिल्दैन, दिनपछि जाने कुरा होइन, गएका बेला भन्नु पर्दैन 4-4 दिन बस्दा। त्यसो भएर मौका गुमाउनु मात्रै भएन, कुरा बिगार्नु हो। अहिले केही गैता हालेको छैन, तर यही तरिकाले हो भने हामी धेरै कुरा लुज गर्दै जान्छौँ। डरले, डर फ्याँकौँ। हाम्रा छिमेकीहरू छिमेकी हुन्, त्रुटि गरे होला, नक्सा बनाउनु त्रुटि हो। सांस्कृतिक भन्ने हो भने त शिवजी हिमालमा गएर तपस्या गरेका थिए, तपाईँ जानुभएको के महाकालेश्वर कि के अरे, तिनैको पूजा हो नि त त्यो। त्रिशूल गाडेको थियो होइन, शिवलिङ्ग थियो होइन, त्यही पूजा हो। अब संस्कृत त हिमालसम्म, कैलाशमान सरोवरसम्म जान्छ, यहाँ हिमालसम्म जान्छ। यसो भएर यो सांस्कृतिक भनेर यसरी राष्ट्रका सीमाहरूको सन्दर्भमा, राष्ट्रका नक्साहरूको सन्दर्भमा सीमा नतोकिकन, सीमा नबनाइकन त्यसरी त्यस ढङ्गले कहाँ कहाँ त्यो संस्कृति पुगेको छ भन्ने अमेरिकामा पुगेको छ, विश्वव्यापी पुगेको छ, नेपाली पनि जहाँ पनि पुगेको छ नि त। त्यसर्थ यस्तो ढङ्गले फस्नु हुँदैन थियो, फसियो, दुःखको कुरा हो।